त्यो मैले चिनेको साथी त्यति हो। अरू अब दाजुहरू अब ठुल्ठुलो हाम्रो सपोर्ट गर्ने दाइहरू हुनुहुन्थ्यो पहिला, त्यो उहाँहरू चाहिँ अब अहिले भेटेको छैन होइन। त्यो दुबईबाट जानुभएको दुईजना चाहिँ मैले मेसेज गरेँ आज, तर उहाँहरूले रेस्पोन्स दिनुभएको छैन, या अब टिकटकै छैन कि या अर्कै आइडी चलाएर हिँड्नुहुन्छ कि त्यो चाहिँ थाहा छैन, तर रेस्पोन्स आएन। त्यस पछाडि फेरि मैले खोज्ने सोध्दैन नि जोडे।
कतिको आवश्यक छ जस्तो लाग्छ सोम सर तपाईँलाई? हाम्रो त्यो पुरानो साथीहरूलाई यसरी हामीले एउटा इनिसिएसन लिएर आह्वान गर्न कतिको जरुरी छ जस्तो लाग्छ? यो सान्दर्भिक छ कि छैन, जरुरी छ कि छैन, यसले राम्रो मेसेज दिन्छ कि दिँदैन, यसले परिवारलाई स्ट्रङ बनाउँछ कि बनाउँदैन, के लाग्छ तपाईँलाई?
त्यो सर अब मान्छे अनुसारमा भर पर्ने। जस्तै मैले मेसेज गरेँ, मेरो साथी मैले चिनेको थिएन, मैले गरेँ, अब त्यो मान्छेमा भर पऱ्यो। म अलवेज फ्यामिलीबाट हो, अब उसले उसको नभने अब उसले ए मेरो मेसेजलाई स्क्रिनसट गरेर आफ्नो प्रोफाइलमा कुदाएर लगाएर मलाई त फलानाको मान्छेले बोलायो, अहिले त आउनु पर्दो रहेछ नि, निहुरिनु पर्दो रहेछ नि, त्यताबाट सोच्यो भने गलत तरिकाले गयो। अब ओहो मेरो साथीले सबै कुरा बुझाएर रहेछ, म पनि बुझ्छु, म नि आउँछु भनेर आउनु भने त्यो राम्रो सन्देश हो। यो दुइटै एउटा तर्फमा छ। अब यो भने के भन्ने सर, यस्तै हो।
फ्यामिलीको लागि चाहिँ त्यो कुराले कस्तो सन्देश दिन्छ त? समग्र परिवारभित्र राम्रो मेसेज सकारात्मक जान्छ कि नकारात्मक रूपमा लिनुहुन्छ कि साथीहरूले? के के छ कि धेरै साथीहरू यस्तो पनि भन्नुहुन्छ, ल जाने साथीहरू गइसक्यो भनेर पनि भन्ने साथीहरू पनि हुनुहुन्छ नि। अब के के सकारात्मक सोच्ने साथीहरू होइन, पुरानो साथीहरूलाई पनि विगतको कमी कमजोरी भुलौँ, सम्भव हुनेसम्म कुराहरूको चाहिँ नेगोसिएसन कम्प्रोमाइज गरौँ र उहाँहरूको पनि साथ लिएर अगाडि बढौँ भन्ने साथीहरू पनि हुनुहुन्छ। तर म चाहिँ कन्फ्युज छु स्टिल होइन। तपाईँले कुरा निकालिहाल्नुभयो, त्यस कारण मैले तपाईँलाई सोधिहालेँ। तपाईँको चाहिँ ब्रह्मले चाहिँ के देख्नुहुन्छ? पुरानो साथीहरूलाई नि आह्वान गरेर जोडेर अगाडि लान चाहनुहुन्छ कि तपाईँ होइन जे जस्तो छ चलिरहेको छ त्यसरी चल्नु दिउँ भन्ने ठान्नुहुन्छ, के ठान्नुहुन्छ?
अहिले त जस्तो चल्दैछ त्यस्तै तरिकाले जाउँ भन्दा पनि आउनु चाहनुहुन्छ भनेदेखि मलाई चाहिँ लाग्छ राम्रै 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 सन्देश जान्छ अलवेज फ्यामिलीको लागि। जति पनि पुरानो साथीहरू आउनुभयो, फर्केर आउनुभयो भन्ने राम्रै सन्देश पनि हुन्छ। अब त्यो उहाँमा भर पर्ने, फेरि आइसकेपछि के कस्तो गर्नुहुने के कसो गर्नुहुने त्यो त अब भन्न सकिँदैन होइन। तर आएर साथ सपोर्ट गर्ने, रमाइलो गर्नुभयो, इन्टरटेनमेन्ट गर्नुभयो, हामीसँगै रमाउनु भयो, हामीसँगै साथ सपोर्ट गरेर सँगसँगै अगाडि बढ्नुभयो भने एकदम राम्रो सन्देश जान्छ। अब।
237 जना हुनुहुन्छ होइन। यो कुरा आवश्यक छ जस्तो लाग्छ लाग्दैन? पुरानो साथीहरूलाई रियुनाइटेड अलवेजले गर्न आवश्यक छ जस्तो लाग्छ लाग्दैन? यदि छ भने यस भन्नु होला, छैन भने नो भन्नु होला। रियुनाइटेड हुन सक्ने साथीहरूलाई, फेरि विगतको समयमा धेरै गल्ती गर्नेहरूलाई त त्यो छुट्टै कुरा रह्यो होइन। हुन सक्ने साथीहरूलाई अलवेज रियुनाइटेड गर्न जरुरी छ कि छैन ल भन्नु? नो भन्ने त एकजना मात्र छ, अहिलेसम्म सब यस छ है। सोम सरको कुरालाई लगभग ल म्याक्सिममले सपोर्ट जनाउनु भएको छ। नो भन्नेवाला मध्येबाट कोही आउन चाहनुहुन्छ माथि? यस भन्ने त सोम सरले एन्सर दिइसक्नु भयो होइन। लियो भाइ माथि आउनुहोस् त, लियो भाइलाई नि यही प्रश्न गर्छु म आज।
हेलो सुजय सर, नमस्कार।
नमस्ते। यो प्रश्नको उत्तर होइन ल तपाईँहरूमध्ये ऱ्यान्डमले जसले दिए पनि हुन्छ।
यो बार।
ल पुरानो साथीहरू पोल चाहिँ कसरी राख्ने यार? म एकछिन ट्राई गर्छु, कहाँ हुन्छ अप्सन पोलको? ल मैले पोल राखेँ त ऊ यस अर नो, रुने कि ऊ गर्ने चाहिँ? ल ल नो भन्नेले रुनेमा, यस भन्नेले यता है त। ल पोल हेरौँ है। पुरानो साथीहरूलाई सबैलाई आह्वान गरेर रियुनाइटेड अलवेजलाई गर्न जरुरी छ कि छैन? 245 जनाको मत सर्वेक्षण गराउँदा लु। अब सबैको होइन भावना चाहनालाई चाहिँ कदर गरेर अगाडि बढौँ न सबैजना, सम्भव छ भने राम्रो कार्यको लागि। प्रश्न थियो, समय साथमा रहनुभएको साथीहरू विविध कारणले आज टाढा हुनुहुन्छ, उहाँहरूलाई आह्वान गरेर रियुनाइटेड गर्न जरुरी छ कि छैन? प्रश्न यो हो। यस भन्नेले यता दिनु होला, नो भन्नेले त्यो आँसु झारेकोमा दिनु होला। टाइम सकेपछि अटोमेटिक अफ हुन्छ हो। 54 र 9 भयो त रिजल्ट त।
ल, म्याक्सिममले हाम्रो सोम सरको कुरालाई सपोर्ट गरेर चाहिँ मत दिनुभएको छ। तपाईँ सम्पूर्णलाई thank you so much है। 54 र 9 छ भनेपछि अधिकांशको चाहना चाहिँ विगतको समयमा अलवेज परिवारमा हुनुहुने तर विविध कारणले गर्दा अलवेज परिवारबाट टाढा रहनुभएको साथीहरूलाई पुनः आह्वान गरेर रियुनाइट गर्न जरुरी छ भन्ने मत चाहिँ बढी परेको छ। यद्यपि स्वीकार्नै नसकिने गल्ती गर्नुभएको साथीहरू पनि हुनुहुन्छ होला सायद। यस्तै त्यस्तो साथीहरूको विषयमा चाहिँ अलिक गम्भीर ढङ्गले समीक्षा गर्न जरुरी छ। होइन भने अघि तपाईँले भन्नुभएको जस्तो साथीहरू कुराको विषयको वास्तविकता नबुझिकन छिट्टो टाढिनु भएको साथीहरूलाई चाहिँ हामीले जोड्न सक्छौँ जस्तो लाग्छ मलाई पनि। ल, यही प्रश्न हाम्रो लियो भाइ पनि आउनुभएको रहेछ, लियो भाइलाई पनि गरौँ अब।
यसको बारेमा
ल हुन्छ, नेवा सर राख्नुहोस् तपाईँ।
मैले भन्नु खोजेको के हो भने एउटा यो फ्यामिली भनेको म्युजिकलाई मन पराएर स्थापित भएको हो। हामी सबभन्दा सुरुमा मैले त भने नि यो फ्यामिलीको मेन जड समस्या भनेको यही छ कि हामी कसको सपोर्टरमा छौँ नै बिर्से जस्तो लाग्छ है मलाई चाहिँ। यहाँ त ब्रोड खोल्नुहुन्छ, कोहीलाई के चाहिएको छ, कोहीलाई के चाहिएको छ भनिहाल्यो।
होइन, आज यसो गरौँ अध्यक्षजी, आज चाहिँ अन पोइन्टमा कुराकानी गरौँ सबैले होइन।
अनपोइन्टमा ल, अनपोइन्टमा एउटा सुरुमा हामी कसको सपोर्टर हो? एउटा राष्ट्रिय कलाकारको सपोर्ट हो कि होइन? हामी राष्ट्रिय कलाकारको सपोर्ट हो भने आजसम्म उहाँलाई सिङ्गिङ करियरमा कतिसम्म योगदान पुर्यायौँ? अहिलेसम्म त हामीले त भनिहाल्यौँ उहाँको भनेन प्रमोसनको लागि मात्रै भइरहेछ कि। यति त यथार्थ हो कि 7 महिनासम्म लगभग 9 महिना लाग्न लागिसक्यो। यो सिङ्गिङ करियरलाई जसले पनि होइन सिङ्गिङलाई चाहिँ मन पराउनुहुन्छ, सुरेशको स्वरलाई पनि क्षमतालाई मन पराउनुहुन्छ, जो पनि आउन सक्नुहुन्छ कि। तर आउने क्रम एलियाको एक्टिङ दुईजनाको भनिहाल्यो नि, अब प्लस भने नि सामाजिक कार्यको त छँदैछ, त्यो एउटा अर्को पार्ट हो, त्यसलाई मन पराएर आउन सक्नुहुन्छ।
सुरेश एलियाको एक्टिङ
तर आउने क्रममा हिजोको दिनमा जस्तै सुरेश र एलियालाई दमन गरेर हुन्छ नि, उसको अन्डरमा राखेर चाहिँ चलाउनु खोज्छ भने चाहिँ यो चाहिँ स्वीकार्य हुँदैन मबाट चाहिँ पर्सनल रूपमा। किन भन्दा मैले यो 9 महिनामा धेरै चिज देखेँ, धेरै चिज भोगेँ, धेरै चिज सुनेँ। किन भन्दाखेरि एउटा सिङ्गरलाई स्वतन्त्र ढङ्गमा चाहिँ सिङ्गिङ करियरलाई अगाडि बढाउन भनेर साथ दिनलाई बनेको हो नि त, हामी साथ सपोर्ट दिन खोलेको हो नि त यो ब्रोडहरू।
एकछिन, म तपाईँलाई आज ब्रेक।
यहाँ त मैले भने नि रियल र रियल लाइफ नबुझेर यो निक्लेको विवाद हो कि, रिललाई चाहिँ रियल, रियललाई चाहिँ रिल बनाइदिएर हो कि। यो कुरा बुझ्न जरुरी छ कि भने नि यो टिकटक प्लेटफर्म भनेको कुन उद्देश्यको प्लेटफर्म हो भने नै बुझ्न सक्नु।
ल ठिक छ, आज अब यही पोइन्टमा आज विशेष छलफल गरौँ। अनि प्लस अर्को परिवारभित्र अरू के कमी कमजोरी देख्नुभएको छ अलवेज परिवारभित्र?
भने अलवेज फ्यामिलीमा मेन भनेको ब्रोड खोल्नुहुन्छ, जति पनि सरहरूले ब्रोड खोल्नुहुन्छ, आधिकारिक रूपमा होस् चाहे पर्सनल रूपमा ब्रोड खोल्नुहुन्छ, हामी कसको सपोर्टरमा छौँ र उहाँलाई बेस बनाउन कतिसम्म योगदान दियौँ त्यो नै मैले त बुझेको छैन अहिलेसम्म। किन ब्रोड खोलेकै मैले त क्वेसनै, मेरो पर्सनल ओपिनियन है यो चाहिँ, म गलत पनि हुनसक्छु। मैले ब्रोड खोलेर मैले सुरेश र एलियालाई कतिसम्म माथि पुर्याउन योगदान पुर्याएँ त? यहाँ त ब्रोड खोल्नुहुन्छ कि भरे भनिहाल्यो नि त्यो लाइफको इन्टेन्सलाई लिएर आएर यसो गर्यो फलानुले, ढिस्कानाले यसो गर्यो, च्याटमा गएर एउटाले यसो भन्यो, उसले यसो भन्यो। यहाँ 3 करोड पब्लिक छ भनिहाल्यो नि। आजसम्म ल 7 महिनादेखि 9 महिना भयो भनिहाल्यो, डे वानदेखि एलियाले भनिहाल्यो सिङ्गिङ करियरलाई प्रमोसन हुन्छ भनेर जति पनि भनिहाल्यो नि, पाकिस्तान होस् चाहे इन्डियाको होस् भनिहाल्यो बिग बिग होस्टर, ठुल्ठुलो टिकटकको होस्टरहरूलाई, वर्ल्डमै चलेको होस्टरहरूलाई जोडेर प्रमोसनको काम गर्नुभयो कि उहाँहरूलाई सिङ्गर भनेर चिन्छ। जसले जुन होस्टिङसँग जोडे पनि सुरेशलाई सिङ्गर भनेर चिन्छ। तर हामीले त्यो भने नि सिङ्गिङ करियरलाई माथि पुऱ्याउनु कतिजना मान्छे आउनुभएको थियो यहाँनिर भने धेरै मान्छे आउनुभएको थियो कि, धेरै उहाँको सिङ्गिङ करियरलाई माथि पुऱ्याउन सक्ने मान्छेहरू जोडिनु भएको थियो कि, खै त उहाँहरूलाई जोड्न सक्नु भएको। हामी fan page as a board खोलेर आधिकारिक भयो नि नन आधिकारिक पर्सनल रूपमा ब्रोड खोलेर नि उहाँहरूलाई जोड्ने काम हो नि त हाम्रो।
भनेपछि पोइन्टमा भन्नुपर्दा ब्रोडहरूको उद्देश्य स्पष्ट हुनु पर्यो र स्पेसली आइडलहरूप्रति डेडिकेटेड हुनु पर्यो, उहाँहरूलाई सपोर्ट गर्ने गरी कार्यक्रमहरू सञ्चालन गर्नु पर्यो, न कि त्यो सामाजिक सञ्जालको लाइभको सन्दर्भलाई लिएर गसिपिङ गर्नुभन्दा आफ्नो उद्देश्य स्पष्ट गरेर अगाडि बढ्नु पर्यो, यही होइन त अन पोइन्टमा भन्नु?
हुनु पर्यो। हजुर। हजुर, अन पोइन्टमा भन्नु खोजेको एउटा यो सही मेन समस्या भने यहीँ छ कि भनिहाल्यो नि।
ल ठिक।
हामी त कस्तो भने इन्टेन्सलाई ल्याएर मुद्दा बनाएर ब्रोडमा भने अघि सोम सरले भन्नुभयो, अब एउटा ब्रोडमा एउटा कुरा गर्नुहुन्छ, यो कुरामा यहाँ अब क्लियर कुरा भएन भने चाहिँ अर्को ब्रोडमा चढिहाल्नुहुन्छ, अर्को ब्रोडमा फेरि अर्को कुरा निक्लिनुहुन्छ। यो मेन समस्या भनेको यहीँ छ कि हामी कुन उद्देश्यले चाहिँ ब्रोड खोलेको छौँ। मैले त आजभोलि बिर्स्यो जस्तो लाग्छ है यो कुरा, किन भन्दाखेरि अझ 45 दिन हुन लाग्यो होला एउटा स्टुडियो प्रोजेक्टको लागि खोलेको। मैले कसैले पनि होइन चाहेर हो कि नचाहेर हो कि नबुझेर हो कि बुझ्न नचाहेर हो कि होइन, मेरो चाहिँ यो पर्सनल लागेको ओपिनियन, म गलत छु भने ठिक छ, मलाई गाली पनि दिन सक्नुहुन्छ यो कुरामा चाहिँ। किन भन्दा हिजोको दिनमा कसरी ब्रोड खोलिन्थ्यो, आजभोलि कसरी ब्रोड खोलिन्छ पब्लिकले भने डिसिजन दिनुहुन्छ। मैले त भनिहालेँ नि, यो ब्रोड खोलेको भनेको त सुजेश सरले एउटा पब्लिकको भावनालाई चाहिँ कदर होस् भनेर तपाईँले गाली खाइ खाइ आजसम्म गर्नुभयो नि त। अरूले पनि भनिहालेँ नि, कोही पनि सामाजिक कार्य गर्नुहुन्छ नि गाली पनि पाउनुहुन्छ, ताली पनि पाउनुहुन्छ, त्यसमा म पनि छु, मैले पनि गाली पनि भेटेको छु। उसको नैतिकताले उसले कसरी गाली गर्छ त, अब उसले त कुन उद्देश्यले म बोलिरहेको छु त त्यो मेरो ओपिनियन हो नि। म त एज अ म देवानदेखि भनिरहेको छु, म त सिङ्गरको उस भने सुरेशको क्षमतालाई सपोर्ट गरेको क्या मैले।
यसलाई रियुनाइटेड गर्न आवश्यक छ कि छैन? यदि गर्नु छ भने कसरी गर्न सकिन्छ, यसमा आफ्नो धारणा राख्नु होला। ल लियो भाइ, तपाईँको पालो।
एकैछिन है, म अलि बिजी छु है, त्यसपछि बोल्छु नि म है, सरी है।
हुन्छ ल केटिएम सर, हजुरको पालो ल।
हजुर सर, सबैलाई नमस्ते। अनि त्यही त मेरो सर साउन्ड आएको छ सर है?
हजुर।
यो कस्तो भयो भन्दाखेरि चाहिँ हाम्रो केही साथीहरू चाहिँ सुरेशको सिङ्गिङ मन परेर जोडिएका छन् होइन, अनि कतिपय साथीहरू चाहिँ युसिफसितको गेम भयो, त्यो गेम पछि जुन चाहिँ हाम्रो एलियासिसले एउटा स्पिच दिनुभयो होइन, त्यो स्पिच पनि साह्रै राम्रो लागेर जोडिएका साथीहरू छन् होइन। अनि कोही साथीहरू चाहिँ कस्तो छ भन्दाखेरि युसिफसितको गेम भयो, गेम पछि त्यहाँ एउटा सर्टेन कन्डक्ट एउटा नेसनल ऊहरू नेसनल सरी के अरे हाम्रो राष्ट्रिय गानप्रति राष्ट्रिय गान सम्बन्धी एउटा कन्ट्रोभर्सी जस्तो भयो होइन। अनि त्यो चिज जसले कन्ट्रोभर्सी गर्न खोज्यो नि त्यो मान्छे मन नपरेर यतापट्टि जोडिएका मान्छे छन् होइन। अनि अर्का मान्छेहरू चाहिँ कस्तो छन् भन्दाखेरि जब त्यो गेम पछि चाहिँ हाम्रो सुरेश र एलियाकोमा भ्युवर्सहरू धेरै हुन लागिसकेपछि त्यहाँ गएर चाहिँ केही पाइन्छ कि भनेर एउटा इन्टेन्सन लिएर चाहिँ जोडिएका मान्छेहरू छन् होइन। अब कस्तो भइदियो भन्दाखेरि त्यो जति पनि केही आफूले पाम भन्ने इन्टेन्सन लिएर छिरेका मान्छेहरू थिए नि, ती मान्छेहरूले चाहिँ एउटा ग्रुपिजम गराइदिए के होइन, तिनीहरूको चाहिँ एउटा ग्रुप खडा गरिदिए। अनि जब त्यो ग्रुपले चाहिँ हाम्रो यो अब कन्ट्रोभर्सी भनौँ कि के भनौँ होइन, त्यो जुन चाहिँ के अरे दुबईको कन्ट्रोभर्सी नै भनौँ न, त्यो दुबईको कन्ट्रोभर्सी पछि त्यो इन्टेन्सन लिने मान्छेहरू त गए अलरेसलाई छोडेर, केही गलत इन्टेन्सन लिएर आएको थिए, उनीहरूको ऊ पनि पुरा भएन होइन, पुरा नहुने भएपछि यही हो मौका भनेर गए। तर उनीहरू जाँदाखेरि चाहिँ कस्तो भएर गए भन्दाखेरि धेरै मान्छेहरूलाई चाहिँ मिसइन्फर्मेसन, मिसगाइडेन्स, यिनीहरू भनेको यस्तो हो यस्तो हो भनेर त्यो मिसगाइडेन्स गरेर गइदिए के, बुझ्नुभयो? अनि जसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति साथीहरू चाहिँ हामीबाट टाढा भइदिए। किन भइदिए भन्दाखेरि त्यो मिसगाइडेन्सलाई, त्यो इन्टेन्सन, गलत इन्टेन्सन लिएर घुसेका मान्छेहरूले अरू साथीहरूले एउटा ग्रुपिजम खडा गरे। ग्रुपिजम खडा गरेपछि त्यो साथीहरूलाई चाहिँ भित्रभित्र चाहिँ मिसइन्फर्मेसन गरिदिए, यो भनेको यस्तो हो, यो भनेको यस्तो हो भनेर नाना थरीका कुराहरू लगाइदिएर चाहिँ त्यो गर्ने। अब तपाईँले भन्नुहुन्छ अब भित्र आउने होइन, पुरानो साथीहरूलाई रियुनियन गर्ने भनेर भन्नुहुन्छ।
अब त्यो गलत इन्टेन्सन लिएर छिरेका मान्छेहरूलाई भित्र आउन सकिन्न, किन उनीहरू गलतै हुन्। तर ती जति पनि मान्छेहरू छन् जसले चाहिँ ती गलत इन्टेन्सन लिएर छिरेकाहरूलाई चाहिँ मिसइन्फर्मेसन गरे, मिसगाइडेन्स गरे हो, ती मान्छेहरूलाई चाहिँ हामीले सही तरिकाले यो भनेको यस्तो हो भनेर उनीहरूलाई सही कुरा भनेर चाहिँ उनीहरूलाई चाहिँ हाम्रो फ्यामिलीमा फिर्ता ल्याएर चाहिँ हाम्रो फ्यामिलीलाई बलियो बनाउन सकिन्छ।
त्यसको के हुन सक्ला त्यसको उपाय?
सर, उनीहरूलाई चाहिँ जसरी उनीहरूले मिसगाइडेन्स गरिरहेका थिए नि, अब उनीहरूलाई पनि अलिकति अप्ठ्यारो पनि छ होइन। अब के के नाना थरीहरू बोलियो, अब जाँदाखेरि कस्तो होला के होला भन्ने पनि त्यो छ। अब जति पनि साथीहरू टचमा हुनुहुन्छ र त्यस्तो खालको भावनाहरू चाहिँ भित्रभित्र पोखिरहनु भएको छ भने उनीहरूलाई चाहिँ हामीले चाहिँ एकदम उचित वातावरण, इन्भाइरोमेन्ट चाहिँ हाम्रो फ्यामिलीमा क्रिएट गर्न पर्यो होइन, जसले गर्दा उहाँहरू चाहिँ फेरि आउन पाउनुभयो। अनि त्यसपछि उहाँहरूले पाएका ती मिसइन्फर्मेसनहरू अथवा मिसगाइडेन्स हुनुभएको थियो भने हामीले चाहिँ त्यो सही इन्फर्मेसनहरू दिन पर्यो। जस्तै भन्ने नि, कसैले भने यिनीहरू कोइनको लागि मात्रै आएका हुन् होइन, यो सब नाटक हो यताउता भनेर पनि गए नि कति साथीहरू। अब यो कोइनको लागि होइन भनेर त्यो हामीले बुझाउन सक्ने हामीसित फेरि सामर्थ्य पनि हुनु पर्यो, क्षमता पनि हुनु पर्यो होइन, त्यसरी गर्न सकियो। तर गलत इन्टेन्सन लिएर आएका मान्छेलाई चाहिँ राख्न चाहिँ उचित हुँदैन है, किन भन्दाखेरि उनीहरूको नियतै खराब छ भने उनीहरू आएर झन् गन्जागोल बनाउँछन् परिवारलाई। त्यही भएर गलत इन्टेन्सन गलत राख्नेलाई चाहिँ राख्दा उचित हुँदैन। गलत इन्टेन्सन राख्ने मान्छे धेरै पनि छैनन् फेरि, तिनीहरूको ग्रुप सानो छ, तर भित्र आइसकेपछि चाहिँ ग्रुप ठुलो बनाएको मात्रै त हो।
अनि ब्रोडहरूको पर्सनल या अफिसियल रूपमा चलाउने ब्रोडहरू या अथवा अल्रेसमा अग्रपन्थीमा रहने साथीहरूको बुझाइ कस्तो हुनुपर्छ र कस्तो अभियान चलाइनुपर्छ?
अब यसमा मैले के भने, अस्ति चाहिँ एउटा हाम्रो कतार बोर्डको सरले एउटा कुरा गर्नुभएको थियो होइन, मेरो अलिकति मनमा लाग्यो। अरू बेला सधैँ सुरेशसँग बोलिरहेको, दिनदिनै कुरा भएको, 4-5 दिन भयो कुरा हुन छोड्यो, किन हो हामीलाई उ गर्नुभयो कि भन्ने खालको कुरा भयो। अब यसले चाहिँ कस्तो खालको बसाल्ने भयो भन्दाखेरि अब भोलि बिहान 40वटा 50वटा कन्ट्रीमा अलरेस परिवार बस्ला, अनि प्रत्येक कन्ट्रीको बोर्डहरूसँग सुरेश दिनदिनै कुरा गर्न होइन कतिको उचित होला अथवा कतिको समयले भ्याउला होइन। अनि यो चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि यो डाइरेक्ट कुरा गर्दै गइसकेपछि चाहिँ एक्सपेक्टेसन बढ्दो रहेछ। अनि यो हाम्रो साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एक्सपेक्टेसन गर्नु भनेको सधैँ हट हुनु हो क्या होइन। हामी सुरेश र एलियालाई माया गर्न आएका हौँ, उनीहरूको चाहिँ जर्नीलाई चाहिँ साथ दिन आएका हौँ होइन। हामीले छुट्टै स्क्रिप्ट लेखेर त्यो स्क्रिप्ट अनुसार उनीहरूलाई डोराउन आएका होइनौँ होइन। त्यही भएर यो एक्सपेक्टेसन सुरेशले यस्तो गर्दै हुँदो, एलियाले यस्तो गर्दै हुँदो भनेर एक्सपेक्टेसन चाहिँ नराखिदिनु होला होइन। जब तपाईँले एक्सपेक्टेसन राख्नुहुन्छ त्यो एक्सपेक्टेसन पुरा हुँदैन अनि तपाईँलाई चित्त दुख्छ होइन। त्यही भएर सबभन्दा राम्रो एक्सपेक्टेसन चाहिँ नराख्नुहोस्।
यो स्क्रिप्टको विषयमा चाहिँ थोरै स्पष्ट पार्दैन तपाईँले। Do not expect होइन, एक्सपेक्ट नराख्नु होला। जब तपाईँले आशा राख्नुहुन्छ, तपाईँको आशा पुरा भएन भने त्यसले तपाईँलाई हर्ट गराउँछ। हामीहरू यहाँ उनीहरूलाई माया र साथ दिन आएका हौँ, उहाँहरूलाई सपोर्ट गर्न आएका हौँ, सपोर्ट गरौँ भन्नुभयो। त्यो दुईवटा पोइन्टसम्म ठिक भयो। तेस्रो पोइन्ट स्क्रिप्टको पोइन्ट चाहिँ के हो फेरि एकचोटि भनिदिनुहोस् त सर, स्क्रिप्टको।
उनीहरू चाहिँ अब कस्तो हिसाबले अगाडि चल्न खोजेका छन् होइन, त्यो चाहिँ नेचुरल भइदियो भने चाहिँ रमाइलो हुँदो रहेछ क्या। अहिलेसम्म नेचुरल छ त्यो फ्लो, त्यसमा चाहिँ हामी आनन्द लिइरहेछौँ। अब चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ अलिकति होइन तिमीहरू अब यसरी हिँड उसरी हिँड भनेर अब उनीहरूको इन्टेन्सन
नेचुरल, यसमा चाहिँ म तपाईँलाई क्रस क्वेसन गर्दै जान्छु। नेचुरल केलाई भन्ने, अननेचुरल केलाई नभन्ने?
नेचुरल भनेको अब जस्तो उनीहरूमा के छ मेन होइन, अब त्यो त उनीहरूले अब हामीले बुझ्न त सकिँदैन। अब उहाँ नेवा सरले भने जस्तो अब उनीहरू चाहिँ के भन्छ यो टिकटक लाइभमा आउँदाखेरि चाहिँ अब सर्टेन केही उहरू अब दर्शकहरूको कुराहरूको लागि पनि ध्यानमा राखेर आएका हुन सक्छन् होइन। अनि त्यसपछि अब मैले बुझ्छु क्या, अब यहाँ धेरैले ऊ भन्छन् अब अब सुरेशले यसो गर्दै हुँदो होइन, सुरेश उसो गर्दै हुँदो होइन, अलि बढी खुला भइदिए हुँदो भन्छन्, अथवा एलियाले चाहिँ यसो नगर्दै भए हुँदो भन्छन् होइन। त्यो चाहिँ अलिकति नराख्नु, किन भन्दाखेरि उनीहरू नै सक्षम छन् जस्तो लाग्छ कि यो कुराहरूको बारेमा। तर कतिपय कुराहरू चाहिँ अब गर्नै पर्ने कुराहरू चाहिँ गर्न पर्यो, तर उनीहरूको एक्ज्याक्ट लाइफको बारेमा चाहिँ हामीले चाहिँ नगरिदिँदा राम्रो हुन्छ भन्ने खोजेको।
लाइफको विषयमा त
सरले भन्नु खोज्दा पर्सनल लाइफको बारेमा चाहिँ
पर्सनल।
पर्सनल लाइफको विषयमा त अलवेज फ्यामिलीको कुनै पनि सचेत व्यक्तिहरूले त्यो गरेकै छैन, बोलेको पनि छैन, इन्टरफियर गरेको पनि छैन, गर्दा पनि गर्दैन। उहाँहरू आफैमा परिपक्व र विवेकशील हुनुहुन्छ। समयअनुसारको निर्णय स्वविवेकले उहाँहरू आफै लिनुहुन्छ। तर टिकटक लाइभको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई टिकटक लाइभको विषयमा चाहिँ नेचुरल, प्राकृतिक, अप्राकृतिक अथवा के ढङ्गबाट उहाँहरू प्रस्तुत भइदिनु भयो भने बेटर हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले चाहिँ अब हामीलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि अब टिकटकमै आइदिए हुँदो, रेगुलर आइदिए हुँदो भन्ने हुन्छ होइन। तर कस्तो भइदिएछ भन्दाखेरि अब हामीहरूकै कारणले गर्दाखेरि चाहिँ सुरेश सरले चाहिँ अब धेरै गीतहरूको अफर पनि पाइरहनु भएको छ होइन। अब दिनमा तालपरि दुईटा तिनवटा गीतहरू गाउनुपर्छ, दुईटा तिनवटा गीत त टिकटकमा आएको जस्तो 5 मिनटमा एउटा गीत त भ्याइन्न होइन, 4 घन्टा 5 घन्टा पनि लाग्न सक्छ। अनि त्यसपछि चाहिँ 5 घन्टा भनेपछि लगभग लगभग 12-13 घन्टा चाहिँ काम गर्दाखेरि चाहिँ उहाँ अब थकित पनि हुनुभएको हुन्छ। अनि त्यही भएर उहाँको अब हाम्रो एक्सपेक्टेसन चाहिँ के हुन्छ भन्दाखेरि अब साँझ नेपालको 8 बज्यो, अब यसो 8-9 बज्यो सुरेशहरू आइदिए हुँदो भन्ने हुन्छ। अब हामीले पनि त अब अलिकति इन्टरटेनमेन्ट पाइन्छ भन्ने हिसाबले हुन्छ नि त। तर फेरि उहाँको पर्सनल लाइफमा चाहिँ यति धेरै भागदौडहरू भइरहेको हुन्छ कि अब कहिलेकाहीँ स्वास्थ्यले साथ दिँदैन। अब स्वास्थ्यले साथ नदिँदाखेरि पनि कस्तो, मैले कति धेरै ख्याल गरिरहेको छु कि सुरेश चाहिँ 2-3 दिन लाइभ नआयो भने चाहिँ यहाँ धेरैवटा कन्ट्रोभर्सी चाहिँ सुरु हुन्छ क्या, भित्रभित्र गसिपिङ गर्ने, आफूले आफैलाई सरी आफैले एउटा एउटा सिनारियो क्रिएट गर्ने, अनि त्यो क्रिएट गरेको सिनारियो चाहिँ ग्रुपभरि फैलाउने र एउटा अपवाह जस्तो फैलाउने, त्यस्तो पनि मैले देखिरहेको छु होइन। त्यो चाहिँ गर्न भएन।
भनेपछि अहिले लाइभमा चलेको शैली नेचुरल लाग्छ तपाईँलाई? नेचुरलै छ, यस्तै ए ठिक छ कि यसमा के सुधार गर्नु भने देख्नुहुन्छ?
अब मैले चाहिँ यो लाइभ चाहिँ लगभग लगभग यस्तै ठिक छ, तर मैले त्यो लाइभमा चाहिँ त्यो अब सुरेश सरले चाहिँ भन्नुहुन्छ ब्याड कमेन्टले चाहिँ मलाई केही असर गर्दैन भनेर होइन, त्यो ब्याड कमेन्टलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ भन्ने चाहिँ मेरो छ।
के सिकाउँछ?
किन भन्दाखेरि म एउटा इक्जाम्पल दिन्छु। म चाहिँ एकजना मेरो एउटा सङ्गीत प्रेमी साथीलाई चाहिँ मैले सुरेश सरको लाइभ हेर न भनेर रिकमेन्ड गरेको थिएँ कि, अनि उहाँ मेरो साथी चाहिँ अलिकति म्युजिकल ब्याकग्राउन्डकै मान्छे भएको भएर अनि उसले चाहिँ लाइभ त हेर्नुभयो, अनि लाइभ हेर्दाखेरि चाहिँ साह्रै मन परेछ होइन, उहाँको गीत सङ्गीत एकदमै मन परेछ। तर त्यो तलपट्टि कमेन्टमा चाहिँ एकदमै चाहिँ अपशब्दहरूको दोहोरी देख्दाखेरि चाहिँ उहाँलाई दुःख लागेछ र अनि त्यो लाइभ चाहिँ पुरा नहेरिकन कट गर्नुभएछ क्या, भनेको मतलब त्यो छोड्नु भएछ। अनि भोलि बिहान के छ हेर्नुभयो हिजोको लाइभ कस्तो लाग्यो भन्दाखेरि लाइभ त एकदमै राम्रो लाग्यो, अब साउन्डहरू पनि एकदम मिलेको होइन, खतरा लाग्यो, तर त्यो तलको त्यो दुर्गन्ध देखेर मलाई त्यहाँ चाहिँ बस्न मन लागेन, अनि म त्यो हेर्न सकिनँ र म चाहिँ निस्किहालेँ भन्नुभयो। अनि त्यही त, अनि मैले चाहिँ सोचेँ सुरेश सरलाई ब्याड कमेन्टले त असर गरेको छैन, त्यो आफ्नो ठाउँमा छ, तर नयाँ आउने भ्युवर्सहरूको लागि जसलाई यसको बारेमा केही पनि थाहा छैन, यो कन्ट्रोभर्सीको बारेमा केही पनि थाहा छैन, उसलाई चाहिँ असर गरिरहेको रहेछ। र नयाँ आउने भ्युवर्सलाई चाहिँ सुरेश सरको ब्रोड चाहिँ हेल्दी वातावरण होइन रहेछ, हेल्दी वातावरण चाहिँ बनेको रहन्छ, जसले गर्दाखेरि चाहिँ भ्युवर्समा अलिअलि कमी आएको हो कि भन्ने चाहिँ मैले फिल गरेँ। अब त्यसलाई चाहिँ अब चाहिँ एकचोटि अब हजुरहरूको कसको कन्ट्याक्ट हुन्छ एकचोटि सुरेश सरलाई चाहिँ तपाईँलाई ब्याड कमेन्टले असर गर्दैन, यो कुरो ध्रुव सत्य कुरा हो। तर तपाईँको त्यो ब्रोड चाहिँ त्यसले गर्दा फोहोरी भएको भएर नयाँ मान्छेहरू, स्पेसली लेडिज मान्छेहरू पनि चाहिँ तपाईँको ब्रोडमा बस्न सक्नुहुन्न, यो पनि अर्को तितो सत्य हो भनेर चाहिँ भनिदिनु होला।
That's great. अनि यसको लागि उपाय चाहिँ के, म्युट र ब्लक दुईटा अप्सन हुन्छ, म्युट मात्र गर्नु पर्यो होइन?
म्युट लाइभ म्युट गर्दा भयो,
अझै म्युट गर्नु नै सबैभन्दा उपयुक्त हुन्छ, किन भन्दाखेरि ब्लक गऱ्यो भने फेरि अर्को अकाउन्ट पनि लिएर आएर हुनसक्छ।
ब्लक भन्दा
तर सकेसम्म 30 सेकेन्ड 1 मिनटको लागि ब्लक गरिदिने, अनि फेरि कमेन्ट गर्न खोज्छ फेरि ब्लक गरिदिइहाल्ने। त्यसले गर्दाखेरि त्यो 30 सेकेन्ड र 1 मिनट मात्रै म्युट गर्ने हो भने फेरि ऊ बसिरहन्छ नि त, 1 मिनटपछि फेरि म ब्याड कमेन्ट गर्छु भनेर। तर हाम्रो त्यस्तोको लागि चाहिँ हाम्रो मोडरेटरहरू चाहिँ एकदमै एक्टिभ राख्नु पर्यो।
यो त सुरेश सरलाई भन्ने पाटो त छँदैछ, तर सुरेश सरको मोड हुने साथीहरू तपाईँहरू यहाँ हुनुहुन्छ भने केटिएम सरले भन्नुभएको कुरालाई तपाईँहरू पनि मनन गरिदिनु होला। यो भूमिका त तपाईँहरूको जिम्मेवारी त मोडरेटरको हो नि, उहाँले त नगर्नु भनिदिनुहुन्छ, तर अल्लेस परिवारको आइडलको लाइभको वातावरणलाई कस्तो बनाउने भनेर जिम्मेवारी तपाईँलाई दिएपछि तपाईँले पनि गर्नुपर्ने होला। त्यस कारणले यस्तो नराम्रो कमेन्टहरू आउँछ भने ब्लक चाहिँ नगरिदिनु होला, म्युट गरिदिनु होला, जसको कारणले गर्दा नयाँ आउने भ्युवर्सहरूलाई एउटा स्वच्छ वातावरणमा ठिकठाक हेर्न पाउने वातावरण बन्छ होइन। अब त्यसले के भन्छ, एकचोटि आउँदाखेरि त्यो वातावरण उहाँले आतिथ्यता राम्रो ढङ्गबाट पाउनु भने भोलि कन्टिन्यू उहाँ आउनुहुन्छ भन्ने कुराको लजिक रह्यो है। सम्पूर्ण मोडरेटर साथीहरूलाई, not only Suresh मात्र, एलियाको साइडमा हुने मोडरेटरहरूको पनि भूमिका यस्तै हुनुपर्छ जस्तो लाग्छ मलाई। यो केटिएम सरले ग्रेट पोइन्ट उठाउनु भयो। सायद यो विषयमा अब हाम्रो आइडल सुरेश लामालाई हामी पनि समन्वय गरौँला, उहाँले कतैबाट सुन्नु भएको छ भने उहाँले यो कुराको मनन गर्नुहुनेछ। र नेक्स्ट पोइन्ट के छ सर, केटिएम सर?
छैन सर,
अघिको म अलिकति क्लियर भएन, तपाईँले राख्नुभएको म तिनवटा पोइन्ट फेरि भन्छु है। आइडलहरूबाट अनावश्यक अपेक्षा नराखौँ, उहाँहरूलाई माया र साथ सपोर्ट दिन आएका हौँ, त्यस कारणले निस्वार्थ ढङ्गबाट माया साथ सपोर्ट दिउँ। तपाईँले ओभर एक्सपेक्टेसन राख्नुभयो भने त्यसले तपाईँलाई हर्ट गर्न सक्छ। अर्को कुरो, आइडलको अनुपस्थितिमा अनावश्यक धारणा बनाएर विभिन्न माध्यमहरूमा, बोर्डहरूमा, वाट्सएपतिर गसिपिङ गर्नुभन्दा, गलत सूचना सम्प्रेषण गर्नुभन्दा उहाँहरूको वास्तविकता बुझेर धारणा बनाउन र आपसमा साथीहरूबिचमा कुराकानी गर्नको लागि उहाँले आग्रह गर्नुभएको छ। अनि अर्को कुरो, आइडलको लाइभको व्यवस्थापनको सन्दर्भमा बोर्डमा आउने नेगेटिभ कमेन्टहरूलाई अथवा गलत मेसेज दिने खाले कमेन्टहरूलाई चाहिँ मोडरेटरहरूले विशेष केयर गरेर त्यसलाई म्युट गरिदिनु पर्ने, तर ब्लक गर्न नहुने उहाँले राख्नुभएको छ। केटिएम सरबाट अघिको एउटा पोइन्टमा थप मैले एक्सप्लेनेसन चाहेँ। इन्टेन्सबाट आएको र दुवै कन्ट्रोभर्सी पछि ब्याक भएको साथीहरूलाई त welcome गर्नको लागि गाह्रो गाह्रै छ भन्नुभयो तपाईँले होइन, त्यो त सत्य नै कुरा हो। तर मिसगाइडेड भएर गलत सूचना पाएर अथवा अफवाह फैलाएर टाढिएका साथीहरूलाई चाहिँ यता शीघ्र उहाँहरूलाई चाहिँ आह्वान गर्नको लागि बोर्डहरूको व्यक्तिहरूको भूमिका कस्तो हुनुपर्छ, हामीले के कामको के कसरी इनिसिएसन लिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यो मिसगाइडेन्स कसरी भए भन्दा पनि त्यही हामीले चाहिँ दुई चारजना साथीहरूले मलाई त यस्तो भन्नुभएको थियो उहाँहरूले, त्यही भएर म हेर्न नपाएको भन्ने हिसाबले चाहिँ कुरा आउने भयो। के अरे मिसगाइडेन्स पनि के हिसाबले गरेछन् मिसगाइडेन्स भन्नको लागि त फेरि उहाँभित्रै छिर्नु पर्यो होइन। अब त्यसको लागि चाहिँ अब हामीले चाहिँ अब जो जति पनि क्वेसनहरू छन् नि, क्वेसनहरू एराइज भएका छन्, अब ब्रोडहरूले चाहिँ ती क्वेसनहरूको बारेमा चाहिँ एकदमै राम्रो तरिकाले छलफल चलाउनु पर्यो। अनि मासको माझ जुन चाहिँ अब नकारात्मक क्वेसनहरू उठिसकेका छन् नि, त्यसको चाहिँ खण्डन गर्नु पर्यो क्या। एकदम यो हाम्रो ब्रोडहरूले चाहिँ, सबै ब्रोडहरूले चाहिँ त्यहाँ चाहिँ खण्डन गर्न सक्ने क्यापासिटीका मान्छेलाई पनि राख्न पर्यो होइन, जसले खण्डन गर्न सक्नुहुन्छ। मार्केटमा त विभिन्न कुराहरू आइरहेको हुन्छ नि, जसले गर्दाखेरि चाहिँ हाम्रो अलरेस फ्यामिली यस्तो उस्तो भनेर दुष्प्रचार गरिरहेका हुन्छन् होइन। त्यो दुष्प्रचारको चाहिँ खण्डन गरेर चाहिँ अलरेस भनेको यस्तो हो भनेर चाहिँ प्रचार प्रसार पनि गर्न पर्यो। किन भन्दाखेरि हाम्रो 24 घन्टा कुनै न कुनै ब्रोड ओपनै हुन्छ होइन।
अनि अर्को कुरा मैले अहिले पनि तपाईँले त्यसलाई अलि प्राथमिकतामा राख्नु भएन होइन, तर मलाई चाहिँ यो चाहिँ कुरा चाहिँ एकदम प्राथमिकतामा राख्नुपर्छ जस्तो लाग्छ। यो चाहिँ हाम्रो कतार ब्रोडले भन्नुभएको थियो नि, त्यो सधैँ रेगुलर कुरा हुन्थ्यो आइडलसँग, तर विगतको 4-5 दिनदेखि चाहिँ भएन। त्यही भएर उहाँ हामीसँग रिसाउनु भएको हो कि के हो भन्ने कुरा गर्नुभयो। अब उहाँको त्यस्तो बिजी सेड्युल छ भन्ने उहाँहरूलाई थाहा नभएर पनि हो, अथवा यो कल्चर हामीले डेभलप गर्दै गयौँ भने भोलि बिहान अल्रेसको ब्रोडहरू चाहिँ 40-50वटा देशमा पुग्ला, अनि प्रत्येक बोर्डको मान्छेसँग चाहिँ दिनदिनै कुरा गरेर सुरेशले कति सक्नुहुन्छ होइन। अनि यो विषयमा पनि केही न केही चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है। म डाइरेक्ट चाहिँ बोर्डहरू डाइरेक्ट एन्ड त्यहाँ हाम्रो आइडलहरूसँग टचमा बस्ने कि नबस्ने, अनि फेरि कस्तो हुन्छ भन्दाखेरि कतार बोर्डसँग चाहिँ रेगुलर कुरा गर्नुहुन्छ सुरेश सरले, अनि रोमानियाको बोर्डकोले भन्ला हामी पनि त एउटा आधिकारिक बोर्ड खोलेर बसेका हौँ, हामीसँग किन कुरा नगरेको भन्दाखेरि यही दुविधा होला होइन। त्यही भएर यसको बारेमा पनि अब अलिकति हामी यहाँ सबैजना छलफल भएर के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त्यसको बारेमा पनि अलिकति छलफल चलाउनु पर्ला जस्तो लाग्यो। किन भन्दाखेरि त्यस्तो दुःख सो पोख्नुभयो अस्ति तपाईँकै बोर्डमा होला सायद मैले सुनेको।
मिलन सरले पढ्नुभयो, त्यसमा चाहिँ मेरो बुझाइ के रह्यो भन्दा उहाँहरू धेरै अगाडि समयदेखि एक्टिभ हुनुहुन्थ्यो। जति बेला उहाँहरू एक्टिभ हुनुहुन्थ्यो सुरेश सर त्यति बिजी हुनुहुन्न थियो। अहिले समय बित्दै जाँदाखेरि उहाँको व्यस्तताको समय व्यस्त व्यस्त हुँदै जानुभयो, रेकर्डिङदेखि लिएर देश विदेशको प्रोग्रामहरू र उहाँहरूको जुन प्र्याक्टिस थियो त्यो प्र्याक्टिसमा थोरै ग्याप आएको मात्र हो। तर हिजो खडक सरले एउटा कुरा भन्नुभएको छ, सुरेश सरले प्रत्येक व्यक्तिहरूलाई अल्लेस फ्यामिलीको एभ्री सिङ्गल पर्सनलाई समान ढङ्गले हेर्नुहुन्छ, त्यसैले उहाँको नजरमा कसैप्रति विभेद छैन भनेपछि उहाँहरूसँग रेगुलर किप इन टच हुनुहुन्थ्यो, फ्री हुनुहुन्थ्यो, स्टार्टिङको टाइम थियो, तर अहिले बिजी हुँदै गर्दा समय उपलब्ध हुन नसकेको कारणले गर्दा थोरै कम्युनिकेसन ग्याप भएको मात्र हो। सायद यो कुरालाई उहाँहरूले पोजिटिभ लिनुहुन्छ जस्तो लाग्छ मलाई। र अरू सम्पूर्ण बोर्डको साथीहरू, इभन इन्डिभिजुअल साथीहरूलाई पनि यसरी पोजिटिभ ढङ्गले लिइदिनुलाई आग्रह गर्न चाहन्छु, किनकि हामीले 8 महिना अगाडि भेटेको सुरेश लामा र आजको सुरेश लामामा त्यो कम्पेयर गरेर एकचोटि हेर्न जरुरी छ जस्तो लाग्छ। उहाँ निकै व्यस्त हुनुहुन्छ है, त्यस कारणले। अनि यसमा अहिले एउटा अभाव के छ भन्दा हामीले त्यो कम्युनिकेसन गर्ने एउटा मेकानिजमको पनि अभाव छ हामीलाई है, सायद त्यो कारणले त्यो भएको हुनसक्छ। भोलिको दिनमा अब यसको व्यवस्था हुनुको लागि हाम्रो अग्रज आदरणीय अङ्कलहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, तपाईँ हामी सबैजना छौँ, बसेर त्यो ग्याप फिलिङ गर्नको लागि चाहिँ आइडलबाट चाहिँ समन्वय गर्ने बोर्डहरूसँग व्यक्तिहरूसँग समन्वय गर्ने एउटा जिम्मेवार व्यक्तिहरूलाई अथवा टिमलाई कसरी बनाउने भन्ने सन्दर्भमा आइडलसँग थप छलफल गर्नुपर्छ जस्तो लाग्छ मलाई। त्यसो भएछ भने यो समस्या निराकरण हुन्छ है। र केटिएम सर, अनि अघिको त फेरि म ब्याक टु त्यही पोइन्टमा गएँ, अल्लेस विरुद्धको दुष्प्रचारको खण्डन गर्दै अल्लेसको पोजिटिभ साइडको विषयमा प्रचार गर्न सक्नु पर्यो होइन। अब स्टेपैमा भन्दाखेरि यो चाहिँ थ्योरिटिकल कुरा भयो, प्र्याक्टिकल कुरामा जानु पर्दाखेरि चाहिँ ब्रोड मार्फतबाट आह्वान गरेर पुरानो साथीहरूलाई जोड्नको लागि रिक्वेस्ट गर्नुपर्छ कि अथवा व्यक्ति व्यक्तिले पर्सनल कनेक्सन भएको साथीहरूलाई अलिकति दुःख गर्नुपर्छ, के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब त्यो गलत इन्टेन्सन लिएकालाई चाहिँ अब नगरौँ जो भन्छु मैले होइन। अब यो पनि छलफल होला, मेरो आफ्नो व्यक्तिगत धारणा। र जो चाहिँ मिसगाइडेन्स भएका थिए, जसले चाहिँ मिसइन्फर्मेसन पाएका थिए अल्रेसको बारेमा यस्तो उस्तो भन्ने नाना कुराहरू होइन, अनि तिनीको बारेमा चाहिँ अब हामीले अब किन भन्दाखेरि हामी पहिल्यैदेखि जोडिएको भएर अब प्रायलाई थाहा पनि छ को को साथीहरू छैनन्, को को गए भन्ने कुरा होइन। अब पर्सनल्ली पनि गर्न सकियो कन्ट्याक्टमा छौँ भने, नभए चाहिँ ब्रोडहरूमा चाहिँ त्यो खालको उहाँहरूलाई आएर चाहिँ बस्ने वातावरण पनि बनाइदिनु पर्यो।
अथवा के के व्यक्तिहरू जो गल्ती गरेका छन् उहाँ आजको दिनमा रियलाइज गरेर स्वीकारेर आउन चाहनुहुन्छ भने उहाँहरूको लागि के विकल्प हुन सक्छ?
अब गल्ती
जसरी के के साथीहरू, के के हाम्रो साथीहरू जो विगत समय कमजोरी गर्नुभएको छ, रियलाइज गरेर आउनुभएको छ, आजको दिनमा राम्रो ढङ्गले काम पनि गरिरहनु भएको साथीहरू पनि हुनुहुन्छ होइन।
होइन,
र त्यस्तै अरू साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई हामीले के कसरी हामीले welcome गर्न सक्छौँ या सक्दैनौँ, अथवा गर्नुपर्छ या गर्नु पर्दैन, के लाग्छ?
हजुर, त्यस्ता साथीहरूलाई अब म त के भन्छु भन्दाखेरि अब रियलाइजेसन सबभन्दा ठुलो कुरा हो। आफ्नो गल्तीको रियलाइजेसन चाहिँ गर्न पर्यो होइन।
किन भन्दाखेरि गल्ती गरेको रियलाइज गरेर मात्रै गर्यो भने मात्रै फर्किने त हो नि, नभए त त्यो मान्छे रियलाइज नगर्ने मान्छे त फर्किँदै फर्किँदैन।
होइन, त्यो रियलाइज पछिको अप्सन छ नि त। पहिलो कुरो त रियलाइज गर्नु, रियलाइज पछि बोर्डमा आएर ल मैले यो कुरा गरेको भनेर सम्पूर्णको माझमा स्वीकारोक्ति अथवा एक्सक्युज माग्ने कुरा रहन्छ नि त। मैले भन्नु खोजेको त्यता हो, तर एकैचोटि किन ऊ भनौँ भनेर अब एक्सक्युजसम्म त त्यो दोस्रो पाटोमा सोचौँला, तर रियलाइजेसन गर्यो भने मात्र र उहाँ अगाडि बढ्न चाहनुहुन्छ भने अलवेज फ्यामिली welcome गर्दा फरक पर्दैन भन्ने तपाईँको बुझाइ हो।
म त के भन्छु भन्दाखेरि अब यो हाम्रो त्यस्तो मेरा बाबा भनेर कुनै पार्टी होइन अथवा कुनै आधिकारिक रूपमा दर्ता गरेर अब यसमा चाहिँ यो सदस्य भनेर होइन सदस्य कार्ड दिएको पनि होइन। अनि त्यसपछि उनीहरूले गल्ती गरे भनेर अनि अनुशासनको कारबाही गरेर चाहिँ उनीहरूलाई हटाएको पनि होइन, होइन। अब यो चाहिँ एउटा चाहिँ कस्तो भयो भन्दाखेरि के भन्छ त्यसलाई, त्यो वर्ड इमोसनल्ली एट्याच भनौँ न, इमोसनल्ली एट्याचमेन्ट एउटा फ्यामिली हो होइन। अब यसमा चाहिँ अब त्यति अब इमोसनल्ली चाहिँ फेरि एट्याच हुनुहुन्छ भने अब आउँदा पनि हुन्छ। अब त्यस्तो मैले यसमा त्यति धेरै ऊ भन्न चाहिनँ, किन भन्दाखेरि अब कस्तो यस्तो अब के हिसाबले अब कसले उसलाई चाहिँ माफी दिने होइन अथवा चाहिँ के भन्ने अनि त्यस्तो नै भइदिएन कि यो हाम्रो चाहिँ एउटा इमोसनल्ली बोन्ड भएको फ्यामिली भएको भएर अब रियलाइजेसन गर्नुहोस् होइन, आउनुहोस्, दुष्प्रचार नगर्नुहोस् होइन। अनि फेरि पनि अब भित्रभित्र चाहिँ छिरेर अनि एउटा खालको ग्रुपिजम बनाएर भड्काउने काम चाहिँ नगर्नुहोस् होइन। अनि तपाईँहरूको त्यस्ता कामहरू वाच गरिरहने मान्छेहरू पनि छन् होइन। त्यही हो, अब त्यो नगरिदिनुहोस्। अब त्यस्तो गरेपछि आउँदा हुन्छ, तर इन्टेन्सन गलत राखेर कमाउँछु भनेर अथवा यो चिज गर्छु भनेर चाहिँ प्लिज नआइदिनुहोस् कोही पनि होइन। यो एउटा चाहिँ एकदमै अनकन्डिसनल लभवाला फ्यामिली हो कि कुनै हामीले एकदम शुद्ध माया होइन, जुन मायाको कुनै ऊ छैन, त्यस्तो खालको माया गर्न मात्रै आएको हौँ होइन। अब यसबाट हामीलाई लिनु केही छैन, पर्सनल्ली फाइदा चाहिँ छैन होइन, फाइदा सरी लिन हुन्न, पर्सनली फाइदा लिन्छु भन्ने इन्टेन्सन राखेर नआउनुहोस्।
म चाहिँ मैले केटिएम सरको अन पोइन्टमा भन्नुपर्दा यदि गल्ती नै गर्नुभएको छ भने पनि रियलाइज गर्नुभयो भने अथवा दुष्प्रयास केही त्यस्तो दुष्प्रयास नगरिकन आउनुभयो भने अथवा ग्रुपिजम नगर्ने सोच लिएर आउनुभयो भने अथवा गुड इन्टेन्सन लिएर आउनुभयो भने उहाँ आउन सक्नुहुन्छ भने बुझायो तपाईँको?
आउन पनि फेरि यस्तो के यो अब यहाँ नआउन भनेर अब त्यस्तै हुन्छ नि, नआउन भनेर यहाँ छेकेर राखेको पनि छैन होइन। जस्तै अब आउनुहुन्छ उहाँ आएर अब आफ्नो पर्सनल ब्रोड खोलेर कतै राम्रा राम्रा अलरेसको बारेमा राम्रा कुराहरू गरिरहनु भएको छ भने त स्वतः अलरेसका फ्यामिलीहरू त्यहाँ जाने सपोर्ट गर्ने गरिहाल्छन् नि। यहाँ गयो भनेर अब यहाँ छिराएर अब समथिङ केही
बोल्दै गर्ने सर, म चार्जर लिएर आउँछु।
समथिङ अब यो कतार ब्रोडमै छिरेको अथवा यहाँ आएर अध्यक्ष भएको भन्ने त छैन नि त। अब आउन चाहनुहुन्छ अब पर्सनल ब्रोड अब खोल्नुहुन्छ होला, पर्सनल कोड खोलेर अब सुरेश र एलियाको बारेमा अलरेसको बारेमा राम्रो कुराहरू गर्दै जानुहोस्। अब त्यतिखेर अब मान्छे हाम्रो अलरेसको फ्यामिलीहरूले चाहिँ तपाईँलाई पत्ताएछन् भने अब उ गर्लान् होइन र।
केटिएम सर, केटिएम सर
हजुर हजुर
नमस्कार है। मैले यसो म अघिदेखि म लगभग आधी घन्टा पनि बढी भइसक्यो जस्तो लाग्यो ब्रोडमा चढेर बसेको।
हजुर हजुर हजुर
मैले दुई चारवटा कुरा राखौँ कि भनेर यसो सोचले म नि आज त पहिलोचोटि हाम्रो सुजेश सरको ब्रोडमा आएको छु।
ए हजुर राख्नु सर।
सुजेश सर, म थोरै दुई चारवटा कुरा राख्छु अनि त्यसपछि जानु पर्ला जस्तो लाग्यो। अब अलिक समय अलिक बढी मेरो अलिक कामको व्यस्तताले गर्दाखेरिमा।
हुन्छ हुन्छ।
सर्वप्रथम त हाम्रो आजको यस कार्यक्रमको होस्ट, टिकटक होस्ट हाम्रो सुजेश सर, ब्रोडमा चढिराख्नुभएका हाम्रो राजेश सर, नेवा सर, अस्मिताजी, हाम्रो केटिएम सर लगायत यहाँ उपस्थित हुने ब्रोडमा उपस्थित हुने सम्पूर्ण अर्लेस फ्यामिली परिवारप्रति हार्दिक नमन नमस्कार भन्दै मैले अब खासै धेरै कुरा गर्न त म जान्दिनँ, जति यसो आफूले जानेको छु त्यो जाने कुराहरू म दुई चारवटा राखौँ कि भनेर मैले यसो सोचले आज यसो पहिलोचोटि हाम्रो सुरेश सरको ब्रोडमा मैले आएर चाहिँ दुई चारवटा कुरा राख्छु भनेर चाहिँ मैले एउटा सोच बनाएर आएको छु। त्यही हो। मैले सर्वप्रथम त म के भन्छु भने यो अर्लेस फ्यामिली भनेर जुन एउटा नामाङ्कन गरेर अहिले नेसनल मात्र नभइकन इन्टरनेसनल रूपमा जुन यो प्रख्यात छ, एउटा त्यो हिसाबले चाहिँ मैले एउटा अर्लेस फ्यामिलीभित्रकै कुरालाई मैले अलिकति जोड दिन्छु। अर्लेस फ्यामिली एउटा आधिकारिक रूपमा चाहिँ नेपाल, म नेपालमा रहेको हिसाबले चाहिँ, म नेपाल रहेको हिसाबले हाम्रो सुरेश सर चाहिँ हाम्रो नेपालकै भएको हिसाबले नेपालको एउटा मातहतमा चाहिँ एउटा कानुनी रूपमा अर्लेस फ्यामिली भनेको चाहिँ एउटा गायन क्षेत्र प्लस सामाजिक क्षेत्रलाई चाहिँ बढी चाहिँ एउटा चाहिँ क्रियाशील हुने देखिएको हिसाबले चाहिँ नेपाल सरकारको चाहिँ एउटा मातहतमा रहेर कानुन एउटा विधिगत रूपमा चाहिँ एउटा आफ्नो एजेन्डाहरू बनाएर, आफ्नो प्रस्तावनाहरू बनाएर फर्स्ट अफ अल त दर्ता अब चाहिँ अबको यो कन्डिसनमा आएपछि यो धेरै अलिकति 6-7 महिनाको यो 7-8 महिनाको चाहिँ ग्यापमा यो माहौल बनिसकेपछि चाहिँ कानुनी हिसाबले चाहिँ दर्ताको प्रक्रियामा जानुपर्छ जस्तो लाग्छ। किनभने यसभित्र के के कुरा रहन्छ भन्दाखेरिमा अब अहिले जति पनि हाम्रो अर्लेस फ्यामिलीको माध्यमबाट नामाङ्कन गरेर चाहिँ सहयोगहरू गरेका छन्, विभिन्न ठाउँमा प्रोग्रामहरू गरेका छन्। त्यही हिसाबले चाहिँ यो नितान्त एउटा सामाजिक क्षेत्र प्लस गायन क्षेत्रलाई चाहिँ एउटा प्रमोट गर्नका लागि चाहिँ यो चाहिँ अर्लेस फ्यामिली जोडिएको हो भन्ने हिसाबले चाहिँ एउटा नेसनल मात्र नभएर इन्टरनेसनलमा प्रचार प्रसार गर्नका लागि त्यो भोलि कानुनी रूपमा पनि अप्ठ्यारो नपरोस् भन्ने हिसाबले, किनभने यो कार्यक्रम लैजानका लागि चाहिँ विभिन्न आर्थिकको पाटोलाई बढी चाहिँ जोड दिएका हुन्छन्। यो सामाजिक क्षेत्रमा हेर्ने हो भने बढी मात्रामा चाहिँ अलिकति आर्थिकको पाटोलाई बढी जोड दिनुपर्छ। देश तथा विदेशमा रहेकाहरूले कति अब आर्थिक सहयोग जोडीहरू के भन्छ गरिराखेका हुन्छन्। सो त्यो अनुसार चाहिँ भोलि आर्थिकको पाटोमा कहीँ कतै फेरि अप्ठ्यारो कठिनाइहरू आउन सक्छ। त्यस्ता कुराहरूमा अलिकति आधिकारिक रूपमा गइयो भने यो संस्था भनेको सरी यो फ्यामिली भनेको चाहिँ हाम्रो यो किसिमको हुनुपर्छ, यसरी जानुपर्छ भन्ने हिसाबले चाहिँ त्यो एउटा दर्ताको प्रक्रियामा गयो भने सबभन्दा बेटर त्यो होला जस्तो लाग्छ।
Okay, next point.
अनि नेक्स्ट पोइन्ट भनेको चाहिँ यो अर्लेस फ्यामिली माध्यमबाट चाहिँ नेपाल अहिले त विदेशतिर त अब आउट अफ कन्ट्रीमा त भइरहेको छ, नेपालमा पनि एउटा मिटअप फ्यामिलीको रूपमा एउटा ठुलो कार्यक्रम गर्न नसकेर तर कतिसम्म चाहिँ कार्यक्रम गर्न सकिन्छ त्यो एउटा चाहिँ कार्यक्रमहरू सेड्युल बनाउँदै कति समय अवधिमा चाहिँ कस्तो किसिमको कार्यक्रम बनाउँदै लैजाने त भन्ने खालको चाहिँ एउटा जति पनि हाम्रो विभिन्न क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ सहयोग गरिरहनु भएको हाम्रो सहयोगदाताहरूलाई लगायत हाम्रो अब यही टिकटक प्लेटफर्ममा चाहिँ अलिकति गिफ्टरको रूपमा चाहिँ अलिकति बढी परिचित हुँदै आएका उहाँहरूले सकेसम्म त उहाँहरूले आफ्नो परिचय त अब खुलायो भने त राम्रो। अब कतिपयले त आफ्नो परिचय अलिकति खुलाउन गाह्रो मान्नुहुन्छ त्यो गिफ्ट गर्ने क्रममा, तर पनि त्यो उहाँहरूको आफ्नो परिचयात्मक हिसाबले आएर भोलि गिफ्टरको रूपमा त्यहाँ भए पनि एउटा उहाँहरूको चाहिँ सामाजिक क्षेत्रमा चाहिँ यो रकम चाहिँ भोलि चाहिँ के भन्छ सहयोग हुनेछ भन्ने हिसाबले पनि गरेका हुन्छन्। त्यही हिसाबले चाहिँ भोलि एउटा उहाँहरूलाई सम्मानजनक हुने गरी एउटा नेपालमै कुन स्थानमा कुन ठाउँमा कुन परिस्थिति अनुसार चाहिँ अनुकूलता मिल्छ त्यो अनुसारको चाहिँ एउटा सम्मानपूर्वक एउटा सम्मानित कार्यक्रमहरू मिटअप कार्यक्रम राखेर चाहिँ उहाँहरूको नाममा चाहिँ विदेशमा रह्यो भने त उहाँहरू उपस्थित हुन सक्ने सम्भव भए त उपस्थित भएर त्यो कार्यक्रम गर्दा पनि भयो, उहाँहरूलाई सहभागी गराउँदा पनि भयो। यदि त्यो भएन भने उहाँहरूको नाम अनुसार चाहिँ एउटा कार्यक्रम राखेर चाहिँ औपचारिक किसिमको कार्यक्रम राखेर त्यो सम्मानपूर्वक चाहिँ उहाँहरूको नामाङ्कन र नामावलीमा राखेर चाहिँ प्रष्ट प्रष्टसँग चाहिँ त्यो चाहिँ उहाँहरूको सहयोगको कुराहरूलाई चाहिँ बाहिर ल्याउन सक्यो भने एउटा अर्लेस फ्यामिलीप्रति चाहिँ उहाँहरूको सकारात्मक धारणा जान सक्छ जस्तो लाग्छ।
त्यो दुईवटा कुरा चाहिँ मैले देखेको छु। बाँकी कुरा त मैले अब उहाँहरूको आफ्नो अब सुरेश सर अब डाक्टर आलियाजीको अब पाकिस्तानको विषयमा त हाम्रो डाक्टर आलियाजीको कुरा विषयमा त हामी अब धेरै कुरा गर्न चाहेनौँ। उहाँको क्षेत्रमा उहाँले कसरी गर्नुहुन्छ भन्ने उहाँको अब कुरा भयो त्यो त। तर हाम्रो विशेष गरी सुरेश सरको हिसाबमा चाहिँ मैले कुरा राख्दैछु, प्लस अलवेज फ्यामिली, त्यो हिसाबले हाम्रो नेपालमा सम्भावित हुने कुराहरू मैले राखेको छु। यति नै हो मेरो दुईवटा कुरा मैले चाहिँ विशेष गरी राख्छु भनेर अघि नै मैले यसो वेट गरेर बसिरहेको छु। त्यही हो सुरेश सर। हस्, धन्यवाद।
भन्नाले इन्टरनल डोमेस्टिक भनौँ न, विशेष गरी देशभित्र नेपालमा मिटअप प्रोग्राम सम्भव भएसम्म होइन, एउटा।
होइन, हजुर हजुर,
दोस्रो पोइन्ट चाहिँ सपोर्टर, गिफ्ट भन्दा पनि सपोर्टर भनौँ, सपोर्टर सम्मान प्रोग्राम औपचारिक रूपमा।
सपोर्टर सम्मान प्रोग्राम।
तपाईँको यही दुईवटा पोइन्ट रह्यो होइन त सर?
हजुर हजुर।
हस्, thank you तपाईँलाई। ल अब लियो भाइको पालो।
नमस्ते दाइ, सबैलाई नमस्ते है। गेस्टमा ल्याइदिनु भएकोमा अब मैले सबै कुरा त सुनिनँ,
त्यसो म अरे
बस्नु नि सर।
सबै कुरा त सुनिनँ है मैले दाइ, एकचोटि अलि सर्टकटमा भनिदिनुहुन्छ कि?
ए अलवेज फ्यामिलीभित्र देख्नु भएको कमी कमजोरी तत्काल सुधार्नुपर्ने अथवा दीर्घकालीन रूपमा सुधार्नुपर्ने कुराहरू अथवा सुधार्नलाई बनाउनु पर्ने योजनाहरू, पहिलो कुरो, चाहे आइडलको होस्, चाहे पर्सनलमा व्यक्तिगत रूपमा होस्, चाहे अफिसियल रूपमा होस्, समस्याको विषयमा। दोस्रो कुरो, अलवेज फ्यामिलीलाई रियुनाइटेड गर्न आवश्यक छ कि छैन, अथवा कस्ता व्यक्तिलाई रियुनाइटेड गर्न सकिन्छ, अथवा गर्नको लागि कस्ता अभियानहरू चलाउनुपर्छ, अथवा कस्तो धारणा बनाउनुपर्छ यस विषयमा।
अब यस्तो चाहिँ होइन, मलाई अब त्यस्तो सबै त्यो साह्रै बोल्न त आउँदैन है। अनि मैले अलि सुनेको कुरा चाहिँ अब जुन अब हाम्रो अलवेज फ्यामिलीबाट टाढिएको पहिलेको साथीहरू हुनुहुन्थ्यो है, राम्रो सपोर्टरहरू भनौँ या अल्लेसलाई घृणा गर्ने त्यस्तो साथीहरूलाई अब रिटर्न ब्याक ल्याउँदा कस्तो हुन्थ्यो भन्ने कुरा अलि सुनेको थिएँ है मैले चाहिँ। म चाहिँ यसमा के भन्छु भनेपछि मान्छे सोचेर है, सोचेर बुझेर अब यहाँ धेरै यस्तो मान्छेहरू पनि थियो कि होइन, आफ्नो स्वार्थको लागि आएको धेरै मान्छेहरू थियो होइन, तिनीहरूले यस्तोसम्म डोमिनेट गरेर गए कि है, धेरै साथीहरूलाई उनीहरूले अब भरम छर्ने काम पनि गरेर गए है। अनि म त के भन्छु भनेपछि फेरि तिनीहरू नै ब्याक आउँछन् भनेपछि के हुन्छ भनेपछि विश्वास गर्न गाह्रो हुन्छ है। ल हामीले अहिले विश्वास गरौँला, भोलिको दिनमा उनीहरूले के गर्छन्, भित्री पसेर के गर्छन् भन्ने कुरा हामीलाई चाहिँ थाहा छैन होइन। अनि एउटा के भन्छ, तलाउमा एउटा माछा गन्दा मऱ्यो भने सबै ताल गनाउँछ अरे कि, सबै माछाहरूलाई असर पर्छ भने त्यस्तो मैले मेरो चाहिँ त्यस्तो बुझाइ हो। अनि अब खासै बोल्न त मलाई आउँदैन कि दाइ यस्तो बारेमा होइन, त्यसको लागि सरी। अनि त्यही अब केटिएम दाइले केही कुरा राख्नु भएको थियो सुरेश ब्रोको, त्यो सुरेश भाइको मोडरेटरको बारेमा होइन। मोडरेटहरू म चाहिँ के भन्छु भनेपछि अलि एक्टिभ भइदिनु पऱ्यो होइन। मोडरेटहरूले नेपालबाट दुई तिनजना हुनुहुन्छ भनेपछि बाहिरबाट पनि होइन, यसो एक्टिभ हुने साथीहरू बाहिर देशबाट, जस्तै अब खाडी मुलुकहरूबाट भनौँ या हाम्रो युरोपहरूबाट कतैपट्टि भए पनि होइन, दुई तिनजना मिल्छ भने उहाँबाट पनि राखिदिनु पऱ्यो कि। यस्तो हुन्छ, अब हाम्रो सुरेश भाइले त भन्नुहुन्छ कि मलाई ब्याड कमेन्टले केही फरक पर्दैन भन्नुहुन्छ उहाँले, ओके उहाँलाई फरक पर्दैन, तर भ्युवर्सहरूलाई होइन, नयाँ आउने मान्छेहरूलाई, सपोर्टरहरूलाई चाहिँ यो कुराले धेरै इफेक्ट पर्छ है। किन भनेपछि मानौँ कुनै नयाँ मान्छे आएको छ त्यहाँ होइन, पहिलो दिन उसले लाइभ हेरिरहेछ अनि कमेन्टहरूमा त्यस्तो गालीहरू देखिरहेछ, त्यस्तो तथा नाम मुख छोडेर बोलिरहेछ, त्यस्तो हो भने चाहिँ अलि हेर्ने मान्छेको मनमा पनि अलि चिसो चिसो या अर्को अर्कै त्यो कुराहरू पस्छ है। यति मात्र मैले राख्न चाहँदै अब बढी बोल्न आउँदैन मलाई, त्यसको लागि सरी है।
भनेपछि अघि ल यो दोस्रो पोइन्ट त क्लियर भयो, मोडरेटर नेपालबाट नै हुनु पर्यो, विदेशबाट नै हुनु पर्यो, मिलाएर राख्नु पर्यो। यो चाहिँ युनिक पोइन्ट, नयाँ प्रस्ताव भयो। अनि अघिको त्यो ब्याक आउने कुरामा चाहिँ ब्याक आउँदै गर्नै नमिल्ने हो कि अथवा अघि केटिएम सरले भने जस्तो मिसगाइडेड भएकोहरू, भ्रममा परेकाहरूलाई चाहिँ ब्याक ल्याउन सकिन्छ कि कस्तो हो?
त्यो कुरामा चाहिँ दाइ अब त्यो अलि अब कन्फ्युज भएर या अनि कसैले त्यही भनौँ न, जस्तै अब अस्तिकै कुरा अब कति मान्छेहरूले अब नराम्रो तरिकाले सोचे होइन, नराम्रो तरिकाले बुझे, त्यस्तो भएर ब्याक जानुभएको छ भने उहाँहरूलाई राम्रोसँग होइन बुझाएर यस्तो हो होइन, हामीहरू चाहिँ यसरी लागि परेको हो, यो हिसाबले सम्झाउँदा एकदम राम्रो हुन्छ है। अनि जानी जानी चाहिँ अलवेज फ्यामिलीलाई डोमिनेट गरेर गएको साथीहरूलाई चाहिँ ब्याक नलाउँदा नै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई, नबोलाउँदा नै राम्रो हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
केही मान्छेहरू छ है, तिनीहरू मेरो लिस्टमा पर्छ है, तिनीहरूलाई म चिन्छु राम्रोसँग। त्यस्तो मान्छेहरू चाहिँ नआएकै राम्रो भन्छु है म चाहिँ। अनि हाम्रो सपोर्टरहरू पनि पहिला, अनि हाम्रो पहिलाको सपोर्टरहरू है, गिफ्टर भनौँ या सपोर्टर भनौँ है, धेरै राम्रो राम्रो सपोर्टरहरू पनि हुन्थ्यो होइन।
गुड, एकदम गुड।
ती दाईहरूलाई पनि म आजभोलि देख्दिनँ है। अब के भएको हो त्यो चाहिँ अब समन्वय गरेर होइन, के कुरामा कता चुक भयो, हामीबाट कता केही गल्ती भयो भन्ने कुरा, यो कुरा चाहिँ अब मिलाएर कुरा गर्दा अनि ब्याक आउनुहुन्छ भने स्वागत गर्दा हुन्छ। तर मान्छे चिनेर मात्र है, को मान्छेले त्यो टाइममा के गरेको थियो, कस्तो काम गरेको थियो हाम्रो अलवेज फ्यामिलीको लागि होइन, राम्रो काम गरेको थियो या नराम्रो काम गरेको थियो, त्यो चाहिँ अब बुझेर welcome back गर्दा हुन्छ है मेरो तर्फबाट चाहिँ यो कुरा।
ल सन्तोष सर माथि आउनु न। भन्नाले अल्लेसलाई घात गरेर जानेहरूलाई, स्पेसल्ली अल्लेसलाई घात भन्नाले अल्लेस फ्यामिलीको आइडल सुरेश र एलियालाई प्रत्यक्ष रूपमा असर पुर्याएर जानेहरूलाई चाहिँ सकेसम्म नगरौँ भन्ने कुरा रह्यो होइन। तर उहाँहरूबाट भ्रमित भएर रहनु भएको साथीहरू, विविध कारणले आज निष्क्रिय हुनुभएको साथीहरूलाई चाहिँ हामीले आह्वान गर्नुपर्छ भन्ने कुरा रह्यो होइन लियो भाइको। र फेरि पनि मेरो पनि बुझाइ त्यही हो, जो पनि आउनुहुन्छ सबैभन्दा पहिले त सुरेश र एलिया दुईजनाको आत्मसम्मान हुन्छ नि, सेल्फ रेस्पेक्टलाई, डिग्निटीलाई असर नपुर्याउने खालको विगत दिनमा नपुर्याएको व्यक्तिहरू हुनु पर्यो। अब फेरि त्यो भनिरहँदा के के साथीहरूले रियलाइजेसन गरेर सरी भनेर एक्सक्युज मागेर आउनुहुन्छ र राम्रो काम गर्नुभयो हुन्छ भने त्यो फेरि छुट्टै पाटो रह्यो, त्यसमा विषयमा छुट्टै कुरा गरौँला। तर सरस्वती मैले लेमेन भाषाबाट भन्नुपर्दाखेरि चाहिँ यदि कोही आउनुहुन्छ भने सुरेश र एलिया दुवैजनालाई सम्मान गर्ने गरेर आउनु पर्यो होइन त लियो भाइ, सिम्पल भाषामा भन्दा।
मेरो भनाइ पनि त्यही हो, तपाईँले अब राम्रोसँग बुझाइदिनु भयो, त्यही हो कि मेरो भनाइ पनि।
ल ठिक छ, ल यसमा थप कुरा गरौँला। सन्तोष गुरुङ नमस्ते, हजुर फर्स्ट टाइम आउनुभएको छ, ल हजुर पनि केही गरेर राखिदिनुहोस् न।
सर म 2 मिनट बोलेर गएँ, म बिजी छु, बाहिर छु।
हस् हस् हस्।
यो अघि केटिएम सरले पनि भन्नुभयो, यो भनिहालेँ नि त, यो फ्यामिली भनेको एउटा गीत सङ्गीतलाई प्लस इमोसनमा बनेको फ्यामिली हो। उहाँहरू अब कुन इन्टेन्सले आउनुभयो, अघि भने सबैलाई आफ्नो यहाँ कसको के के इन्टेन्स छ सबैलाई थाहा भइसकेको छ होइन। उहाँहरू अब आउनुहुन्छ भने एउटा सिङ्गिङ रस भन्यो भने एउटा सुरेशको क्षमतालाई सपोर्ट गर्नुहुन्छ, सामाजिक कार्यमा योगदान गर्नुहुन्छ भने आउनुहुन्छ। तर आउने क्रममा चाहिँ भन्यो भने भोलिका दिनमा फेरि उहाँहरूले जस्तो चाहेको जस्तो चाहिँ अपेक्षा, कुन अपेक्षा लिएर आउनुहुन्छ त्यो अपेक्षा पुरा नहुने बित्तिकै फेरि ग्रुपिजम गरेर सामाजिक सञ्जालमा चाहिँ फेरि भाताभुङ्गो गराउनु भने चाहिँ नआउनु नै बेस। किन भन्दा त्यो प्रत्यक्ष अप्रत्यक्ष भने नि टिकटक दुर्गन्धित हुनु नै यो भनिहाल्यो नि त। स्वतन्त्र ढङ्गले यो सोसियल मिडिया टिकटक चलाउने वातावरण नै भाताभुङ्गो भइसक्यो अहिले भने नि। पर्सनल रूपमा सबैको यसको बारेमा त अस्ति मैले राम्रोसँग नै भनेको थिएँ। त्यही भएर म के भन्छु भने एउटा राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँ हाम्रो सुरेश, उहाँलाई चाहिँ भन्यो भने क्षमताले भन्यो भने क्षमतालाई सपोर्ट गर्नुहुन्छ आउनुहोस्। तर आउने क्रममा भने नि उहाँहरूले चाहिँ मैले भने नि त अघि जस्तै उहाँहरूकै भने स्वामित्वमा मैले भने जस्तो चलोस् भन्ने त यी उद्देश्यले आउनुहुन्छ भने चाहिँ नआउनुहोस्। किन भन्दा यहाँ करोडौँ
होइन, यसमा तपाईँलाई मैले रोकिहालेँ। सुरेशको क्षमतालाई मात्र कदर गरेर पनि भएन, एलियाको आत्मसम्मान, उसको डिग्निटीलाई असर पुर्याउने खालको अभिव्यक्ति दिने व्यक्ति पनि स्वीकार्य हुन्छ।
एरियाको सम्मान पनि हुनु पर्यो, असर अभिव्यक्ति स्वीकार हुने छैन। त्यो त भनिहाल्यो नि। आज भन्यो भने एउटा आइडी बनाउने ए सुरेशलाई सपोर्ट गरे जस्तो गरिदिने, अनि उतातिर अर्को आइडी बनाउने गएर गाली गर्ने, अनि भित्र रूपमा वाट्सएपमा अर्को ग्रुपिजम बनाउने, अनि पर्सनल लाइफमा घुस्ने, यो गर्नु हो भने चाहिँ प्लिज भने सबैको वास्तविकता सबैलाई थाहा छ अब भनिहाल्यो नि।
Woodpecker, no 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 more that comment है।
ए अनि मैले त्यही भन्न थालेँ। अनि अर्को त्यो कुन कुन उद्देश्यले कुन कुन आएको सबैको व्यक्तिगत बारेमा सबैलाई थाहा भइसक्यो। यो टिकटक प्लेटफर्म, नेपाली टिकटक प्लेटफर्ममा को को कुन उद्देश्यले आउनुभयो सबैलाई थाहा छ। यसको मेन जड, यो कन्ट्रोभर्सीको मेन जडको बारेमा त मैले अस्ति खुलेरै भनिदिइसकेको छु। उहाँले त्यो गर्नुहुन्छ कि हुँदैन त उहाँको हातमा छ कि, म त एज अ पब्लिक हो, मैले भनिहालेँ कतिसम्म बोल्नुहुन्छ कतिसम्म बोल्नु हुँदैन त्यो मलाई राम्रोसित थाहा छ भनिहालेँ।
ल ठिक छ।
अनि अर्को एउटा मेन, अनि अर्को मेन भनिहालेँ नि, आजको म एउटा रिक्वेस्ट गर्न चाहेँ कि सम्पूर्ण यो ब्रोड खोल्नुहुन्छ नि, जति पनि आधिकारिक नन आधिकारिक पर्सनल रूपमा जतिले पनि ब्रोड खोल्नुहुन्छ नि, यदि सुरेश र एलियाको भलो चाहनुहुन्छ भने चाहिँ कुन क्वेसनलाई ब्रोडमा ल्याउनुहुन्छ र कुन क्वेसनलाई ब्रोडमा ल्याउनु हुँदैन यति चाहिँ मूल्याङ्कन गरेर आफ्नो स्वविवेकले खोल्नु होला। पब्लिकको तपाईँले क्वेसनलाई समाधान गर्ने हो कि उल्टो पब्लिकलाई चाहिँ भने क्वेसन चाहिँ भने नि झन् त्यो भ्रम फैलाउने काम गर्नुहुन्छ कि। जस्तै अब एउटा यो बोर्डमा एउटा क्वेसन आएको छ भने जस्तै हामी जो बोल्न सक्नुहुन्छ, जो फ्रन्टमा आएर बोल्नुहुन्छ, उहाँहरूले क्वेसन ल्याइदिनुहुन्छ कि इन्टेन्सलाई ल्याएर भने नि हिजो लाइभमा कुनै इन्टेन्स भयो भने आज बोर्ड खोलेर क्वेसन खडा गर्नुहुन्छ कि त्यो क्वेसनले गर्दाखेरि कतिसम्म इम्प्याक्ट परेको छ त।
यो त ब्रोडलाई मात्र भएन, यो अध्यक्ष चाहिँ नेवा सर, त्यो त एभ्री सिङ्गल पर्सनले फलो गर्नु पर्यो नि।
एउटा त्यो त मैले भनिहालेँ नि, सबैको यो सोसियल मिडियाको कसैलाई कन्ट्रोल गर्न सकिँदैन कि। मेन भने जसले ब्रोड खोल्नुहुन्छ नि त तपाईँलाई भने नि स्वेच्छाले भने नि सुरेश र मेन भन्नु
यसमा चाहिँ म के भन्छु भन्दा अब हो ठिक छ, मान्छेलाई कन्ट्रोल गर्न सकिँदैन, त्यो स्वाभाविक पनि हो, तर कम्तीमा अलवेज फ्यामिली भन्नेहरूले त त्यो विषयमा थोरै सजगता त अपनाउनु पर्यो नि।
त्यही त भन्दैछु त, जति पनि फ्रन्टमा आएर बोल्नुहुन्छ नि उहाँहरूलाई भनेको।
एभ्री सिङ्गल पर्सनले
त्यही भएर कुन क्वेसन चाहिँ मैले निकाल्नु हुन्छ र कुन क्वेसन मैले निकाल्नु हुँदैन, मैले भन्नु खोजेको उद्देश्य यही हो कि भनिहालेँ नि कुनै इन्टेन्सलाई लिएर आएर जस्तै ऊ अघि केटिएम सरले भन्नुभयो अघि कतार बोर्डको बारेमा, मैले पनि उहाँहरूलाई बोल्यो भने मलाई पनि नेगेटिभ रूपमा लिन्छ, त्यो नसोच्नु के हो। यो चाहिँ पब्लिकलाई उहाँहरूलाई अर्कै रूपमा हेर्नुहुन्छ कि पर्सनल रूपमा पब्लिकको भावनालाई चाहिँ मूल्याङ्कन गर्नुहोस् कि तपाईँ हामीलाई चाहिँ भनिहाल्यो भने त्यत्तिकै मिल्छ कि पर्सनल रूपमा कुरा गरेर हुन्छ, चाहे भनिहाल्यो जे गरेर पनि मिल्छ कि, तर तपाईँले त्यो कुरालाई ब्रोडमा ल्याएर भन्दाखेरि त्यो अर्थको अनर्थ जान्छ कि। अनि अर्को यो यही विषयमा अघि यो हाम्रो सुरेश भनिहाल्यो नि, सुरेश भाइको लाइभको यो ब्याड कमेन्टको बारेमा त यो मैले 5 महिनादेखि भनिरहेको छु, उहाँलाई असर पर्दैन कि, उहाँलाई हेर्न आउने पब्लिकलाई पर्छ कि। यहाँ भनेको इमोसनमा एउटा म्युजिकलाई मन पराउने मान्छेहरू आउनुहुन्छ कि एज अ फ्यामिलीमा बस्ने एउटा भनिहाल्यो नि फ्यामिली बसेर हेर्नुहुन्छ कि, त्यो फ्यामिलीमा बसेर हेर्दाखेरि त्यो ब्याड कमेन्टले गर्दा धेरै इफेक्ट परेको छ। यो कुरालाई त मैले 6-7 महिना अगाडिदेखि नै उठाएको हो होइन। यो ब्रडमा होइन म्युट गर्दा केही फरक पर्दैन, एलियाकोमा कसरी सुधार आयो त? पहिला दुवै कन्ट्रोभर्सी थोरै ब्याड कमेन्ट आउँथ्यो, त्यो ब्याड कमेन्टलाई कसरी भने मोडरेटरले यति राम्रो भूमिका खेल्नुभयो त्यतिखेरदेखि आजसम्म कुनै पनि ब्याड कमेन्ट आउने बित्तिकै इन्टेन्समा भने म्युट खाइहाल्नुहुन्छ, त्यहाँ देखिँदैन कि। तर हाम्रो सुरेश सरकोमा भने नि मोडकै रणाको मिच्यान, अस्ति मैले पर्सनल रूपमा कोही कोहीले भन्दै हुनुहुन्छ फलानालाई यसरी भयो अरे मोड चाहियो अरे, ढिस्कानालाई मोड चाहियो अरे, ए बा मोडको काम के हो त्यति बुझ्नुहोस् न भने। हामीलाई भने नि कुनै स्वार्थ चाहिएको छैन, मोड भनेको त्यहाँ सोअप गर्न हिँडेको होइन क्या हामी, म फलानुको मोड भनेर हिँडेको, मोडको काम के हो त्यहाँ भने कुन कमेन्टलाई भने पिन गर्ने, कुन कमेन्टलाई गर्ने, आफ्नै लडाइँ सिद्धिँदैन। हिजै देखिरहेको थिएँ मैले तथानाम कमेन्टमा भने नि एकजनाले ब्याड कमेन्ट गरिदियो भने त्यसमा रिकमेन्ट गरेर पुरै तथानाम बोलिरहन्छ, त्यो बोल्नुको अर्थ त कस्तो जान्छ म्यासेज। मेन यो कुराले गर्दा सबभन्दा नराम्रो इम्प्याक्ट चाहिँ सुरेशलाई परेको छ कि, सुरेशको सिङ्गिङ करियरलाई पर्छ कि। अघि केटिएम सरले भन्नुभयो एउटा भने रेस्पेक्ट कुनैले भने नि अब कसैलाई भने नि अब रिक्वेस्ट गरेर आउनु भन्छ फलानुको यस्तो हेर्नु है यस्तो छ भनेर हेर्नुहुन्छ, अब त्यहाँ गएर हेर्दाखेरि हो नो डाउट उहाँको क्षमतालाई त सबैले मान्नुहुन्छ, तर त्यहाँ हेर्ने पात्र
एउटा पोइन्ट मैले सम्झिहालेँ, राखिहालेँ, मैले कतै सुनेको थिएँ, सुरेशको मोड हुन्छ एलियाकोमा गएर बस्छ रे, को कोलाई पर्छ मैले व्यक्ति चिन्दिनँ, माफ गर्नु होला, मैले सुनेको कुरा भन्दैछु। कुनै कुनै एलियाको मोड हुन्छ सुरेशकोमा आउँछ रे, सुरेशकोमा मोड छ त काम सुरेशको चाहिँ कमेन्टहरूलाई कन्ट्रोल फिल्टर गर्ने काम हो नि, एलियाकोमा गएर प्रेजेन्ट गर्न जरुरी छैन नि, परिवारभित्रकै हो नि, त्यहाँ राम्रो बनाउनको लागि गएर जरुरी त छैन नि।
हेलो।
यो मैले सुनेको कुरा है। त्यस कारणले को को हुनुहुन्छ साथीहरू, सुरेशकोमा मोड छ भने सुरेशकोमा बस्नु होला, एलियाकोमा मोड छ भने एलियाकोमा बस्नु होला। तपाईँले सुरेशकोमा बस्यो भनेर एलियालाई सपोर्ट नगर्ने भनेर कसैले पनि चित्रण गर्दैन, त्यो त तपाईँको परिस्थितिले, तपाईँको जिम्मेवारीले त्यता राखिदिएको मात्र हो। तपाईँको हामी सबैको नजरमा, आम अलवेज परिवारको नजरमा तपाईँलाई एकाङ्की ढङ्गले विश्लेषण कसैले गर्दैन। यहाँ लाग्दो होला सुरेशको मोड बसेपछि सुरेशको सपोर्ट गर्ने मान्छे हो, अथवा एलियाको मोड बसेपछि एलियाको सपोर्ट गर्ने मान्छे हो भनेर गलत म्यासेज जान्छ भन्ने डर छ भने त्यस्तो डर नराख्नु होला। आगामी दिनदेखि जसकोमा मोड छ त्यहीँ बसेर आफ्नो जिम्मेवारी राम्रो ढङ्गले निर्वाह गरिदिनु होला। मेरो यही आग्रह गर्न चाहन्छु, जो जो मोड हुनुहुन्छ थप कुरा चाहिँ अब म पनि जानकारी लिने प्रयत्न गर्ने।
एउटा कुरा यसमै मैले थपिदिएँ अझै, पब्लिकलाई कस्तो पर्छ भने त्यहाँ 5,000 10,000ले हेरिरहेको हुन्छ, सुरेशको मोड एलियाकोमा गएर भड्काउ खालको अभिव्यक्ति दिने, एलियाको मोड सुरेशकोमा आएर भड्काउ खालको अभिव्यक्ति दिने, यो पनि मेन चाहिँ जड यहाँ छ। किन भन्दा पब्लिकले त चिन्छ नि को मोड छ भनेर, एज अ भने 30जना 40जना त हुन्छ, 40,000ले भने नि 10,000 5,000ले हेर्दाखेरि त त्यहाँनिर त उसले त मूल्याङ्कन गर्छ नि, यताको मोड आएर यता भड्काउ खालको अभिव्यक्ति दिने, यताको मोड आएर यता भड्काउ खालको अभिव्यक्ति दिने, यो कुरा नि मेन चाहिँ एउटा जड यहाँ छ।
अर्को भने नि ब्याड कमेन्टको बारेमा त भनिहालेँ नि, उसलाई असर नपरे नि उसलाई हेर्न आउने मान्छेलाई असर पर्छ भनेर चाहिँ मूल्याङ्कन गर्नुपर्छ। यो चाहिँ सुरेश भने नि भाइलाई नै म चाहिँ यही कुरा रिक्वेस्ट गर्न चाहेँ, किनभने उसलाई असर पर्दैन त्यो व्यक्तिगत रूपमा त भने नि भोग्दा भोग्दा उसले त भने पर्सनल लाइफमा भोग्दा भोग्दा उसलाई त केही फरक पर्दैन। तर मेन भनेको उसलाई सपोर्ट गर्न आउनेलाई, एउटा फ्यामिलीमा बसेर हेर्ने मान्छेलाई, किन भन्दा यहाँनिर भनिहालेँ नि 70-80 वर्षको आमा बुवाले नि हेर्नुहुन्छ भने नि एउटा भने नि बालबच्चा एउटा टिनेजरले नै हेर्नुहुन्छ। त्यो कुराले गर्दाखेरि चाहिँ यो दुइटा भयो। अनि मेन भनेको त त्यही भने नि मेन आजबाट चाहिँ भने नि क्वेसन चाहिँ नउठाइदिनु होला। जतिले नि ब्रोड खोल्नुहुन्छ पब्लिकलाई निक्लेको क्वेसनलाई समाधान गर्न कोसिस गर्नुहोस् बरु, होइन भने आफू चाहिँ भने इन्टेन्सलाई लिएर आएर ब्रोड खोलेर क्वेसन चाहिँ खडा नगरिदिनु होला। चाहे विवाद गर्नेमा होस्, चाहे झगडा गर्नेमा होस्, चाहे भनिहाल्यो नि इन्टेन्सलाई ल्याएर क्वेसन चाहिँ नबनाइदिनु होला ब्रोडमा। यो चाहिँ मैले भने मेन देखेको छु। किन भन्दा यस्तो
ल अब सके नेवा सर, आज धेरैलाई लिउँ न भनेर।
ए हस् सर, हस् सक्यो सर, म तल बसेर सुन्छु सर, म थोरै बाटोमा छु अहिले।
बस्नु तपाईँ यहीँ बस्नु न, अध्यक्ष यहीँ बस्नु तपाईँ। ल सन्तोष सर नमस्ते, ल तपाईँको पालो आयो त अब।
हजुर नमस्ते सुजेश सर।
नमस्ते नमस्ते।
पहिलोचोटि तपाईँको ब्रोडमा जोइन हुने मौका पाएँ, यसको लागि धेरै धेरै धन्यवाद। अनि यहाँ हाम्रो ब्रोडमा जति पनि हुनुहुन्छ नि साथीहरू, उहाँहरूलाई पनि नमस्ते गर्न चाहेँ है। अनि भर्खर कुरा सुने होइन, हाम्रो नेवा सरको कुरा पनि एकदम एकदम राइट पोइन्ट हो कि मलाई हिजो त्यही भइरहेको थियो कि। अब यो मान्छेहरूले है, हिजो मैले यो हाम्रो सुरको कुरा चाहिँ म अब फर्स्ट डे दुईजनाको लाइभ हेरिरहेको छु, दुईजना बाहेक अरू कसैको म लाइभै हेर्दिनँ कि, म झ्याउ लाग्छ कि अरू हेर्नै झ्याउ लाग्छ कि। अनि के भयो भन्दाखेरि डक्टरतिरकोबाट हेऱ्यो भने मलाई टेन्सनै हुँदैन कि हेर्दाखेरि के, लाइभ हेरिराख्दाखेरि। तर सुरेशतिरकोबाट हेर्दाखेरि इरिटेटिङ हुन्छ क्या मलाई त्यो कमेन्ट्सहरू हेर्दाखेरि। जस्तो कि म तपाईँसँग लाइभमा बोलिरहेको छु फर्स्ट टाइम, मेरो ध्यान यतातिर कमेन्ट्समा के गर्छ भने जाँदै जाँदैन क्या, सुरेशको पनि जाँदैन क्या। तर अब हामी चाहिँ एज अ भ्युवर हेर्दाखेरि चाहिँ अब त्यो कमेन्ट्स आँखा गइहाल्छ, नेगेटिभ कमेन्ट्समा आँखा गइहाल्छ, मलाई इरिटेटिङ हुन्छ है। अनि बेला बेलामा हेर्छु सुरेशको अब मोडरहरू को को छ, ब्याड कमेन्टमा झगडा गरेर बसिरहेको हुन्छ क्या मोडरहरूले क्या, उसलाई पुरा हुन्छ नि रिप्लाई दिइरहेको हुन्छ क्या। अनि टेन्सन हुन्छ, म त कसैलाई पनि गाली त दिँदिनँ, अनि झ्याउ लाग्छ, इरिटेटिङ हुन थालेपछि म लाइभै छोडिदिन्छु क्या। अनि यस्तो हुन्छ कि उतातिर डक्टर छ राइट साइडमा भने पनि म डक्टरकोतिर जान्न क्या म, किन मलाई डक्टरतिर गयो भने नि त्यो उताको कमेन्ट चाहिँ मलाई भित्रभित्र इरिटेटिङ गरिरहेको हुन्छ, म लाइभ छोडेर बरु अब होइन युट्युब हेर्नुतिर गइदिन्छु। हिजो पनि त्यही भएको। कस्तो हुन्छ भन्दाखेरि सुरेशलाई असर पर्दैन, उसले अब यस्तो कुराहरू अब भोगेर आइसक्यो होइन, अब उसले यति धेरै उसमा पावर छ भनौँ न, तर नयाँ आउने भ्युवर्समा त्यो छैन। अब इभन ममा पनि छैन कि, म त्यो ब्यालेन्स कमेन्ट हेर्नै सक्दिनँ कि, टाउको दुख्छ कि मलाई है। त्यही भएको भएर तपाईँले चाहिँ एकचोटि के गरिदिनु पऱ्यो भन्दा यो म्युट गर्ने कि ब्लक गर्ने सन्दर्भमा अब सुरेशसँगै नै हुन्छ कि अब यसरी ब्रोडमा पनि एउटा बहस चलाउनु पऱ्यो, के गर्दा ठिक हुन्छ। त्यही भएर मेरो सबैलाई एउटा प्रश्न, सबैलाई साझा एउटा क्वेसन के राख्न चाहन्छु भन्दाखेरि मान्छेले किन फेक एकाउन्ट बनाउँछ, एउटा त्यसको होइन कारण अथवा अब किन बनाउँछ त नि फेक एकाउन्ट भन्दा मैले बुझेको चाहिँ उसको सिद्धान्त, उसको हुन्छ नि उसले मोटो अब के छ भन्दाखेरि उसलाई गाली गर्नलाई अथवा चाहिँ केही भन्नको नेगेटिभकै लागि उसले बनाएको कि फेक एकाउन्टको। कोही मान्छेले, म जस्तो मान्छेले मेरो अब यो पुरा रियल छ नि सुरु फर्स्ट डेबाट, म कसैकोमा गाली दिन्न, सबैले चिन्छ मलाई, तर कसैलाई गाली दिने मेरो उद्देश्य भयो भने त मैले 100% फेक एकाउन्ट बनाउँछु नि त। त्यसो भएको हुनाले अनि जस्तो कि फर इक्जाम्पल म तपाईँको ब्रोडमा आएर हेरेँ, तल बसेर ब्याटकोमा हानेछु हानेछु हानेछु, मोडले मलाई म्युट हान्दैन, भोलिपल्ट तपाईँ लाइभ खोल्नुहुन्छ, मेरो त उद्देश्य नि गाली गर्नु हो नि त त्यो फेक एकाउन्टको त, भोलि नै आउँछु म त्यही हान्छु हान्छु हान्छु, म पर्सि नै आउँछु क्या तपाईँले म्युट, तर ब्लग हान्नु भने त म आउन पाउँदिनँ नि त, मैले अर्को बनाउनु पऱ्यो होइन, फेरि मैले अर्को नै बनाउँछु ल, 4-5वटासम्म त बनाउँछु, तर 4-5वटा बेला त 5वटै तपाईँले ब्लग हानेको हाने गरिदिनु भयो भने त अर्को बनायो भने त छैटौँ पालामा त अब ब्याज कमी हान्यो भने फेरि सिधै ब्लग हान्छ भनिन्छ कि चुप लाएर बस्नु पऱ्यो होइन। त्यो मेरो त म अब यस्तो गर भनेर चाहिँ भन्दिनँ कसैलाई पनि होइन, आफ्नो हुन्छ आइडियोलोजी, आफ्नो हुन्छ तसो, तर म भएको भए सुरेश ठाउँमा के गर्थेँ भन्ने प्रश्न कि एउटा चाहिँ म भएको भए सिधै ब्लग हो कि सिधै है। त आउनुहोस् अब ओरिजिनल आइडीमा आउनुहोस्, राम्रोसँग बस गर्नुहोस्, फेक एकाउन्टमा आएर त्यो गाली साली गर्ने दायाँ बायाँ होइन, किन दुनियाँ सुरेशकोमा फेरि एकदम अलि अब अलि हुन्छ नि एजेड मान्छेहरू पनि म्याच्योर मान्छेहरू पनि हेरिरहेको हुन्छ, जसले त्यस्तो हेर्न सक्दैन कि त्यो गाली साली दिनु सक्दैन होइन। त्यसो भएको भएर म त के भन्छु भने अब हेर्नुहोस्, त्यो मान्छेलाई याद गरिराख्नुहोस् होइन, 2-4 पटक म्युट हान्नुहोस्, यो मान्छे चाहिँ अब हदै भयो है भन्ने लाग्छ भने को छ मोड अथवा सुरेश आफैले पनि ब्लक हानिदिँदा राम्रो हो। अब हिजोको केसमा पनि अब त्यस्तो ब्याड कमेन्ट हान्दाखेरि सुरेशले अब रिप्लाई दिइरहेछ है, यस्तो भन्यो यस्तो भन्यो होइन। त्यो अब सुरेश अब अरू त्यो हुन्छ नि, अब छन् थुप्रै धेरै होस्टहरू, त्यो होस्ट होइन क्या सुरेश चाहिँ क्या, ऊ एउटा सिङ्गर हो क्या, राम्रो चलेको सिङ्गर हो होइन। अब उसलाई चाहिँ हामीले सिङ्गिङ माथि पुऱ्याउने हाम्रो चाहिँ उद्देश्य हो होइन। तर उसले यसरी ब्याड कमेन्ट दिँदै जाने अनि त्यो गेम खेल्दाखेरि अरू मान्छे ब्याड कमेन्टहरू आउँछ, उसलाई रिप्लाई दिँदै गयो भने राम्रो इमेज चाहिँ बस्दैन क्या। अब सुरेशको अब होइन सिङ्गरै होइन भन्ने चाहिँ त्यो अब नयाँ आउनेहरूलाई चाहिँ त्यस्तो लाग्न सक्छ, ए टिकटकमा बसेछ लाइभ बसेछ दायाँ बायाँ भनेछ, त्यो नजरले हेर्छ क्या। अब मैले त अब सुरेशलाई सिङ्गिङ गर्ने भनेको देखेरै, अब राम्रो गाएको देखेरै अब त्यसलाई फलो गरेँ हो होइन। त्यही भएर अब सुरेशले अब बुझ्नुपर्छ। र हाम्रो साथीहरूलाई पनि के म एउटा अनुरोध गर्न चाहन्छु भन्दाखेरि सुरेशले यस्तो गर्दै हुन्थ्यो उस्तो गर्दै हुन्छ, एकदम धेरै प्रेसर चाहिँ नदिउँ है कसैले पनि। हिजोको दिनमा उनीहरू आफ्नो स्टाइलले फ्री भएर अघि हाम्रो एउटा को साथी केटिएम साथीले ब्रोले भन्दै हुन्थ्यो नेचुरल भनेको त्यो हो कि आएर जसरी म यहाँ बोलिरहेको छु नि यही हो मेरो नेचुरल। अहिले त्यसरी नेचुरल बोल्दाखेरि मिस्टेक नै हुनसक्छ, मान्छे त हो नि होइन, उनीहरूलाई पनि त्यसरी हुन्थ्यौँ। अब यस्तो गर्नु पऱ्यो, उसले यस्तो गर्नु पऱ्यो, यस्तो चाहिँ गर्दै नगर्नु, टाउको दुख्छ यस्तो कुराहरू चाहिँ। त्यही भएर म पनि यो कसैको ब्रोडमा जाने हेर्ने चाहिँ गर्दै गर्दिनँ, म एकदमै मन नपर्ने कुरा क्या यस्तो कुराहरू चाहिँ। त्यही भएर उनीहरूलाई जसरी आउँछ लाइभ आउनु दिनु होइन, सपोर्ट गरिदिनु, सिद्धिहाल्यो नि। किन त्यो दायाँ बायाँ धेरै कुरा गर्नु पऱ्यो उनीहरूलाई। सुरेशलाई बिचरा कति टाउको दुख्छ होला यार, उतालाई फोन गरेछ ए यस्तो यस्तो गर्नु पऱ्यो, त्यस्तो फोन काम गर्ने काम पनि गर्दै नगर्नु क्या, त्यति उसलाई माया गरिदिनु, त्यति भए उसलाई पुग्छ है। अब म यति भन्दै होइन, म चाहिँ अब तपाईँले यहाँ ठाउँ दिनुभयो, धेरै धेरै धन्यवाद। तल बसेर अघिबाट हेरिरहेको थिएँ, सुनिरहेको थिएँ, अनि धेरै सपोर्ट गर्नुहुन्छ तपाईँले पनि सुरेशलाई, अब दुवैजनालाई सबैले गर्नुहुन्छ। मैले सबैलाई याद गरिरहेको छु, म सबलाई चिन्छु, फेरि मैले बोल्दिनँ होइन, हाम्रो यहाँ अस्मिता दिदीलाई चिन्छु, म यहाँ नेवार सबलाई लियो केटिएम होइन, हाम्रो यो मोमो लभर तल कता देखिरहेको थिएँ, सबलाई टु जेड चिन्छु कि, किनभने मैले त यहाँ कतिजना छ 382जनामा टप 20मा त म पर्छु होला कि डे फर्स्टबाट हेर्ने क्या सुरेशको त्यो लाइभ हेर्नेमा क्या। अब कतिले चाहिँ मलाई चिन्दैन होला होइन, तर मैले कति साथीहरू नयाँ साथीहरू आएको सबै चिनेछु अहिले। तर अलि रिसेन्ट डेजमा चाहिँ म अलि ब्याक नै छु भनौँ न, अलिकति धेरै हेर्दिनँ। अब हामी त विदेशमा भएको मान्छे काम गर्नु पऱ्यो होइन, अब आइतबार छुट्टीको दिन फ्यामिलीलाई हेर्नुपर्छ, बच्चालाई हेर्नुपर्छ, गर्दा खासै हेर्नु पाएको छैन। नत्र एकदम हेर्ने मान्छे म, कामै छोडेर हेर्ने मान्छे फेरि म हो कि पहिला पहिला। अब त्यही भएर सबैलाई अब बोल्न दिनुभयो, सुनिदिनु भयो, धेरै धेरै thank you भन्दै चाहिँ होइन, म चाहिँ अब तपाईँहरू म झरिहाल्छु, ठाउँ पनि नरहेछ, अरू मान्छेलाई ठाउँ दिनु होला। Thank you Suresh sir है।
हुन्छ सन्तोष सर, तपाईँलाई पनि हामी मजाले चिन्छौँ, सायद अल्लेस परिवारको तपाईँलाई नचिन्ने व्यक्ति नै छैन होला जस्तो लाग्छ मलाई। तपाईँले ग्रेट सपोर्ट गरिरहनु भएको छ सुरेशलाई, सधैँ यसरी साथ सपोर्ट रहिरहोस्। र तपाईँको कुरा थोरै समराइज गर्न चाहे तपाईँलाई पनि रिफ्रेसमेन्ट हुन्छ। ब्याड कमेन्ट र म्युटको विषयमा चाहिँ सकेसम्म यो मोडरेटरहरूले पनि म्युट गर्ने ब्लक गर्ने त त्यो तपाईँले त्यसमा त आफ्नो ओपिनियन त राख्नु भएन, तर रिमेन्सन गर्ने टाइपको काम चाहिँ नगरौँ। र अर्को कुरो आइडल सुरेशले चाहिँ त्यस्तो कुराहरूलाई रिप्लाई नगरौँ, किनकि ऊ भनेको he something else than other होइन, ऊ अरू होस्ट जस्तो होइन, ऊ इस्टाब्लिस सिङ्गर हो, नेसनल आर्टिस्ट हो, कलाकार हो, गायक हो होइन। त्यस कारणले उसले त्यस्ता ननसेन्सहरूको चाहिँ रिप्लाई दिनु उचित हुँदैन। र एज अ भ्युवर सपोर्टको रूपमा हामीले पनि नेगेटिभ प्रेसर क्रिएट गर्नु हुँदैन आइडलहरूलाई। हामी उहाँलाई सपोर्ट र माया गर्न आएका हौँ, एज हाम्रो केटिएम सरले भन्नुभयो जस्तै नै just love them and support them both of them, त्यति मात्र भन्नुभयो होइन त सन्तोष सर हजुरको भनाइ?
हो सर, ठ्याक्कै त्यही तपाईँले अब समराइज गरिदिनु भयो, त्यही ठ्याक्कै त्यही हो सर।
हस्, thank you Santosh sir, first time nice to see you here.
हस् त, हस् त, thank you.
हस्, thank you. ल अब अस्मिता सिस्टर हजुर।
ओके सरी है, म पनि तल झर्छु दाइ। एकै कुरा के राख्न चाहेँ भने हिजो अब एलिया सिस्टरको लाइभमा म पनि थिएँ, त्यहाँ हाम्रै साथीहरू है, धेरै साथीहरूले अब अर्को आइडी लगेर या अब जुनसुकै आइडी लगेर जानुभयो। अब मोडरेटबाट पनि गल्ती हुन्छ है, मिस्टेक कसैबाट पनि हुनसक्छ। म्युट भयो भन्दैमा त्यहाँ होइन त्यस्तो रिस डाहा गर्ने होइन, कसले मलाई म्युट हान्यो, को हो के हो भनेर त्यहाँ जसले मोडरेटहरूमा पनि होइन, जसले राम्रो काम गरिरहेछ उनीहरूको मनोबल घटाउने काम चाहिँ नगर्नु होला। अनि त्यो मोडरेटहरूलाई बदनाम गराउने काम पनि नगरिदिनु होला है कसैले पनि। मिस्टेकले पनि हुनसक्छ कि म्युट भनिदिँदा भयो त, मोडरेटलाई यो आइडी म्युट भएको छ अनम्युट गरिदिनु भन्दा भयो कि। ओके दाइ, यो मात्र भन्न चाहेको। अनि यहाँ ठाउँ पुगेन होइन, म तल झर्छु।
मोस्ट इम्पोर्टेन्ट पोइन्ट यो समस्या चाहिँ तपाईँको आइडलको मात्र होइन कि अरू हाम्रो ब्रोडहरूमा पनि देखिएको छु मैले। अघि भर्खर पनि म कतै कतै ब्रोडतिर सुनिरहेको थिएँ, मलाई फलानाबाट म्युट हानेर भनेर त्यसलाई इस्यु बनाइरहेको थियो कि आखिर परिवारभित्र हो, कहिले काहीँ जान अन्जान हुनसक्छ, त्यसलाई रिक्वेस्ट गर्दाखेरि समाधान भइहाल्छ।
अहङ्कार घमण्डले के गर्ने, बुद्धिको भ्रष्ट हुन्छ नि, पतन हुने काम नगरौँ साथीहरू। घमण्ड बढी भयो भने, अहङ्कार बढ्यो भने कसैलाई चिन्दैन कि, भ्रम पैदा हुन्छ। भ्रम पैदा भएपछि के भने कोही पनि ठुलो मान्छे सानो लाग्छ, सानो मान्छे कमिला जस्तो लाग्न थाल्छ, अनि सबैले कुल्चेर हिँड्न थालेपछि भोलि आफै पतन हुने हुन्छ है। त्यस कारण त्यस्तो घमण्ड नपालौँ। आइडलको बोर्डमा पनि अफिसियल अथवा पर्सनली चलाउने बोर्डहरूमा पनि जान अनजानमा गल्ती भएको छ भने सम्बन्धित व्यक्तिलाई समन्वय गरिदिनु होला है। यो हिजो पनि भनेको कुरा आज पनि भन्न चाहन्छु, यो लियो भाइले मेन्सन गरिदिनुहुन्छ, thank you तपाईँलाई। ल अब अस्मिता सिस्टर हजुरको पालो है अब।
हजुर सुजेश सर नमस्कार। यहाँ माथि बोर्डमा हुनुहुने सबै अल्डर्स फ्यामिली मेम्बर सबैलाई नमस्कार र भ्युवर्सको रूपमा रहनुहुने सबै फ्यामिली मेम्बर्सहरूलाई नमस्कार। सुजेश सरले आज महत्त्वपूर्ण विषयलाई अगाडि सारिरहनु भएको छ, मैले सुरुबाटै सुनिरहेको थिएँ। अब सर्वप्रथम सरले राख्नुभएको विषयवस्तुमा चाहिँ मैले एक दुईवटा सुझावको रूपमा मात्रै प्रस्तुत गर्न चाहेँ होइन। अब सबभन्दा त अल्डर्स फ्यामिलीको सहकार्य एकदम अपरिहार्य छ, यो निरन्तर रहिरहन्छ, रहिरहनुपर्छ भन्ने मलाई लाग्दछ। अब असमझदारीहरू बेला बखत आएका छन् होइन, त्यसमा छिटो जजमेन्ट गर्ने काम चाहिँ कसैले नै नगरौँ। र अर्को कुरा चाहिँ अब एउटा ब्रोडमा एउटा कुरा हुन्छ, अर्को ब्रोडमा अर्को कुरा हुन्छ। त्यसले गर्दाखेरि झन् विवाद कतै कतै बढेको अस्ति दुई चार दिनको त्यो पिरियड त्यसरी देखियो। त्यसलाई बरु आन्तरिक रूपमै समाधान गर्ने बाटो खोजौँ। र अर्को कुरो फ्रन्ट बोर्डमा, फ्रन्ट पेजमा रहने अल्डर्स फ्यामिलीका मेम्बरहरू र जो अन्डरग्राउन्डमा काम गरिरहनु भएको छ, जसले गर्दाखेरि धेरै भित्री तथ्यहरू पनि बाहिर आएको छ, त्यसले चाहिँ अग्रस्थानमा रहनुभएका अल्डर्स फ्यामिली मेम्बरहरूलाई काम गर्न सहज पुगेको छ होला। त्यस्तो अवस्थामा चाहिँ काहीँ त्यस्तो असमझदारी सिर्जना भएको छ भने पनि भित्री रूपमा नै त्यसलाई समझदारी कसरी खोज्ने र सहकार्य कसरी गर्ने भन्ने विषयमा चाहिँ यो परिवारभित्र त्यसलाई पनि मध्यनजर राख्नुपर्छ कि भन्ने मलाई लाग्छ। अर्को कुरा अल्डेस द्वय चाहिँ इन्टरनेसनल्ली नेसनल्ली अलि हाइटमा पुगेको बेलामा बाहिरी शत्रुहरूले चाहिँ धेरैभन्दा धेरै खुट्टा तानिरहेको अवस्था छ। यस्तो अवस्थामा चाहिँ आन्तरिक परिवारभित्र नै आन्तरिक रूपमा सानोतिनो कुरामा विवाद गर्दाखेरि बाहिरी शत्रुहरूले चाहिँ अवसर पाउँछन्, बोल्ने त्यो बाटो पाउँछन्। त्यसलाई पनि मध्यनजर गरौँ, यी कुरालाई पनि ध्यान दिएर भित्री रूपमा नै समाधानको उपाय खोजौँ। यसलाई मैले सुझावको रूपमा राख्न चाहेँ। अर्को कुरा अब अल्डर्स फ्यामिलीमा रहेर फेरि बिचमा चाहिँ विभिन्न कारणले छोडेर जानुभएको व्यक्तिहरूलाई कसरी फेरि रिइन्ट्री गर्न सकिन्छ अथवा परिवारसँग जोडेर राख्न सकिन्छ, ल्याउन समावेश गर्न सकिन्छ भन्ने कुरामा पनि धेरै छलफलहरू उठे। त्यसमा केटिएम सरले पनि धेरै महत्त्वपूर्ण विचारहरू राख्नुभयो। मलाई पनि यस विषयमा लाग्छ, जो आफैले रियलाइज गर्छ त्यस्ता व्यक्तिहरू आउनुहुन्छ, ठिक छ, आउने व्यक्तिलाई नआउनुहोस् भन्न त मिल्दैन। उहाँहरूभित्रै उहाँहरूले आफैले आफूलाई कतिको विश्वास गरेर आउनुहुन्छ भन्ने कुरा हो। र उहाँहरू परिवारभित्र रहिरहँदा फेरि उहाँले गर्ने चलखेल अथवा उहाँले गर्ने एक्टिभिटीहरूलाई पनि अब आइसकेपछि अथवा समावेश परिवारमा समावेश भइसकेपछि उहाँहरूलाई फेरि कसरी अब परिवारभित्रैबाट पनि निगरानी राख्ने त नि। यो अल्डर्स फ्यामिली एउटा विधान त चलेको संस्था त सङ्गठन त होइन होइन। अब कसले के काम गर्छ अथवा कसले परिवारको विरुद्धमा कार्य गरे हुन्छ, उनीहरूलाई कानुनी रूपमा अथवा विधान त उहाँलाई कारवाही गर्ने कुनै त्यस्तो माध्यम त छैन हामीभित्र होइन। त्यो गर्न त मिल्दैन, गर्ने खालको त्यो वातावरण अल्डर्स फ्यामिलीभित्र बनेको छैन। किनकि हामी दर्ता गरिकन एउटा फ्यामिलीको रूपमा अगाडि बढेको परिवार पनि होइनौँ। एउटा यो माया ममताले जोडिएका हौँ हामी सबै, आफ्नै निस्वार्थ भावले जोडिएका जति छौँ, अब निस्वार्थ रूपमा पनि लागिरहेका छौँ। अब बाहिर गएर फेरि आउन चाहने अथवा परिवारभित्र समावेश हुन चाहने आउँदा ठिक हुन्छ, तर विश्वासको आधार के भन्ने कुरा पनि प्रश्न चिन्ह खडा हुन्छ कि भन्ने मलाई लाग्छ कि। त्यसकारण अब समझदारीमा ल्याउँ भनेर छलफल त गरौँला, समझदारीमा आउनु होला। अब त्यस्तो क्रिया प्रतिक्रिया नदेखिएका होइनन्, हिजोको दिनमा त्यस्ता कुराहरू भए जसले गर्दा आइडल द्वयहरूकै चरित्र हत्या गर्ने खालका कामहरू भएका हामीले देखेका छौँ। त्यसले गर्दाखेरि अबको दिनमा पनि ती विषयमा सहभागिता गराउनु अथवा सहभागी गराउनुपर्छ, एउटा मिलेमतमा अगाडि परिवारलाई स्ट्रङ बनाएर अगाडि लानुपर्छ भन्ने सवालमा फेरि आउने नयाँ सदस्यहरू अथवा पुराना सदस्य, अब नयाँ त उहाँहरू आफै बुझेर आउनुहुन्छ, जो बुझेर पनि फेरि परिवारलाई नै घात हुने तरिकाले गएका मान्छेहरू फेरि आउन चाहनेहरूको लागि त अलिकति भित्र परिवारभित्र अथवा अगाडि अग्ला स्थानमा काम गरिरहनुभएका तपाईँहरूले त्यसलाई पनि अलिकति ध्यान दिनुपर्छ कि भन्ने मलाई लाग्छ। र अर्को कुरा परिवारभित्र पनि कोही न्युट्रल पनि हुनुहुन्छ कि जस्तो पनि लाग्छ, किनकि हिजोको दिनमा सक्रिय भएर काम गर्नुभएको र बिचमा के कारणले न्युट्रल रहनुभयो त्यो पनि तपाईँहरूले विचार गर्नुहोला। न्युट्रल रहेर पनि अल्डर्सभित्र परिवारलाई नै माया गरिरहनु भएको भए त ठिकै हो, हुँदा पनि बस्न पनि मन छ, केही कारणवश छोडाउँ कि भन्ने पनि छ कि भन्ने खालका त्यस्ता परिवार सदस्यहरू पनि हुनुहुन्छ कि भन्ने मलाई लाग्छ। त्यसमा पनि अलिकति ख्याल गर्नुहोला, विचार पुऱ्याउनु होला। अब आइडलको सपोर्टको कुरा गर्दाखेरि त अब सुरेश भाइको सिङ्गिङ र एलिया बहिनीको अब सोसियल कार्यमा हामीले उहाँहरू दुइटालाई नै सहयोग गर्नुपर्छ भन्ने लाग्छ। अब सुरेश भाइलाई माया गरेर एलिया बहिनीलाई विभिन्न खालका लान्छना लगाउने, अपशब्द बोल्ने त्यस्ता मेम्बरहरू पनि देखिएका हुन्। त्यसले गर्दाखेरि फेरि अब दुईजना आइडललाई नै सँगसँगै लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो, दुईटालाई नै सँगसँगै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो सोच हो, हाम्रो मान्यता त्यही छ आजसम्म। अब फेरि सुरेशलाई नै सपोर्ट गरेर एलियालाई मन पराउँदिनँ भन्ने खालका व्यक्तिहरू आउनुभयो भने त्यसले फेरि के कस्तो खालको मोड लिन्छ परिवारभित्र, त्यसले कस्तो काम अथवा कस्तो बाटो लिन्छ भन्ने कुरालाई पनि ध्यान दिनुपर्छ। अब कमेन्टको विषयमा त, ब्याड कमेन्टको विषयमा त हिजो धेरै ब्याड कमेन्ट दुईतिरै आए। अब एलिया बहिनीकोमा त बिचरा उसलाई बोल्ने अपशब्द त्यो बहिनीले त बुझ्नुहुन्न नि त, एलिया बहिनीले बुझ्नुहुन्न, हामी देख्नेलाई त नराम्रो लाग्छ, नमिठो लाग्छ, हामी कहिलेकाहीँ त्यसलाई फर्काउँछौँ पनि, मैले पनि कहिले फर्काउँछु। हिजो पनि मैले एक दुईवटा फर्काएँ त्यो ब्याड कमेन्टलाई, पछि मैलाई नै यति नराम्रोसँग लेख्यो है, अनि मैले चाहिँ पछि फर्काउन छोडेँ। त्यसलाई चाहिँ अब सुरेश भाइले आफैले पटक पटक भनिराख्नु भएको छ कि मोड दिएको छु तर म्युट गर्ने र ब्लक गर्ने त्यो अधिकार मैले लिएको छु भनिरहँदाखेरि अब मोडलाई मात्रै दोष लाउने कुरा पनि हुँदैन, मोडरेटरलाई मात्रै। अब हो त्यो सुरेश भाइलाई असर पर्दैन, उहाँले हेर्नुहुन्न, तर भ्युवर्सहरूलाई चाहिँ असर पर्छ, किनकि त्यहाँ बच्चा बुढाबुढीले मेरै बाबुले नि लाइभ हेरिदिन्छ, हेरेर बस्छ कति बेलासम्म, अनि त्यो कमेन्ट देख्दाखेरि त त्यसले त पक्कै पनि त्यो बच्चाहरूलाई वृद्धहरूलाई त्यसलाई सह्य त हुँदैन, मानस पटलमा असर त पार्छ होइन। अब त्यस्तो हामीलाई पनि त्यस्तो देख्न नपरे हुन्थ्यो, सुन्न भन्ने लाग्छ। अब कमेन्ट हेरिन्छ, हेर्दाखेरि हामी आफैलाई नै कस्तो ग्लानि हुन्छ। त्यसकारण त्यो म्युट गर्ने, ब्लक गर्ने अथवा ब्लकै गर्नु पर्दैन, भ्युवर्सको रूपमा आएको भएर भ्युवर्स बढेको छ ठिक छ, ब्लक नगरौँ, तर म्युट गर्ने अधिकार चाहिँ भाइले पनि दिँदा हुन्थ्यो, जो आफ्नो मोडरेटरहरू हुनुहुन्छ उहाँहरूलाई दिँदा राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई नि। अर्को कुरा चाहिँ अब बोर्ड खोल्ने नाममा अब कहिलेकाहीँ सुन्दिनँ भन्दा पनि सुन्न बाध्य हुन्छ कि, अब बच्चाहरूको अगाडि कहिलेकाहीँ टिकटक अन गरिन्छ अनि ठ्याक्कै लाइभमा बसेर बोल्नेहरूले चाहिँ अब सुरेश भाइको सपोर्टमा होस् अथवा अडस फ्यामिलीको सपोर्टमा होस्, सपोर्ट जस्तो देखिने शैलीले बोर्ड खोलेका हुन्छन्, उनीहरूको त्यो शब्द चाहिँ सुनि साध्यै हुँदैन कि। त्यसले गर्दाखेरि अब त्यस्तो ठाउँमा अल्डेस्ट फ्यामिली नै बरु जाँदै नजाने कि कोही मेम्बरहरू हाम्रो त्यता जाँदै नजाने, जसले सुन्न नै नपरोस् देख्न नै नपरोस्, उनीहरू आफ्नै तरिकाले बरु बोलुन् होइन। अब टिकटक हो, कसैलाई कानुन रूपमा यसो गर्छु भनिहाल्न पनि अब सहज हुँदो रहन्छ, त्यसकारण त्यस्ता ठाउँमा जाँदै नजाँदा हुन्छ होला भन्ने लाग्छ। अर्को कुरा त अब मिसगाइडेड भएका व्यक्तिहरूलाई चाहिँ ल्याउने नल्याउने त सबभन्दा अगाडि रहेर जसले अलिकति अल्डेस्ट फ्यामिलीलाई नै लिडिङ गर्ने र आइडललाई पनि सुझाव सल्लाह दिने खालको तपाईँहरूले जुन काम गरिराख्नु भएको छ त्यसमा पनि अलिक बढी ध्यान दिनु होला। ल्याउनुपर्छ, राख्नुपर्छ अल्डेस्ट फ्यामिलीलाई अझ इन्टरनेसनली नेसनली रूपमा अरू भन्दा धेरै हाइटमा पुर्याउनुपर्छ भन्ने हामीलाई थाहा छ। एकताबद्ध गराउने मान्यतामा अथवा एकताबद्ध गराएर अल्डेस्ट फ्यामिलीलाई मात्रै ठुलो बनाउने सवालमा चाहिँ यहाँभित्र भएका विभिन्न खालका विकृतिहरू पहिलादेखि देखिएको हुँदाखेरि अबको दिनमा त्यस्ता विकृति ल्याउने खालका तत्त्वहरूलाई चाहिँ बेलैमा सचेत भएर अगाडि बढाउँ भन्न चाहन्छु सर म त। धन्यवाद।
हस्, thank you Asmita sister. यहाँ तलबाट कमेन्टबाट अघिदेखि किङ लाइभ आयो लाइभ आयो भनिरहेको छ, सुरेश लाइभ आउनुभएको छ अरे। अब हामी पनि छुट्नु पर्ला। ल, आज एकदम रमाइलो इम्पोर्टेन्ट टपिकमा कुराकानी भयो। सम्पूर्ण साथीहरूलाई thank you है। अब छुटौँ है अस्मिता सिस्टर,